बीच अब
26 98 576।
सुशील भाइ,
कोर्टको बायाँपट्टि ट्राभल इन्क्वायरी गलकोट काठमाडौँ रहेको छ, दायाँपट्टि रातो जर्सीमा रहेको छ खड्गकालिका युवा क्लब बाँसखोला।
अब पनि म परिचयात्मक कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। आजको यो फाइनल खेलको प्रमुख रेफ्रीको रूपमा हुनुहुन्छ राष्ट्रिय रेफ्री तथा गण्डकी भलिबलका सह कोषाध्यक्ष टुकबहादुर गुरुङ, राष्ट्रिय भलिबल रेफ्री हुनुहुन्छ टुकबहादुर गुरुङ। र त्यस्तै गरी सहायक रेफ्रीमा हुनुहुन्छ गणेश विक, त्यसै गरी लाइन्स बेन्चमा हुनुहुन्छ नवीन पुन, विजय विक।
भाइ साथीहरू, आज यहाँ कुलमान घिसिङलाई हटाउने भनेपछि यहाँ नेट टावर गएर पनि यहाँ लाइन गएर टावरको क्यापासिटी सकिएर अब डाटा चलेको छैन, वाइफाईको व्यवस्था छैन, एचडी भिडियो रेकर्ड भइरहेको छ।
त्यसै गरी
साँझ पख गएर म लाइभको प्रक्रियाबाट पुनः अर्को video हाल्नेछु।
कोर्ट एमा हुनुहुन्छ travel inquiry Kathmandu, jersey number 3 Indra Bik team captain हुनुहुन्छ। त्यसै गरी जर्सी नम्बर 4 सुमन पटेल हुनुहुन्छ। त्यसै गरी जर्सी नम्बर 8 सरोज बर्देवा, जर्सी नम्बर 9 सफल विक, जर्सी नम्बर 10 विभास आले, जर्सी नम्बर 11 सन्तोष विक, त्यसै गरी जर्सी नम्बर 12 प्रदीप भर्ती। त्यसै गरी टिम कोच हुनुहुन्छ सूर्य थापा। कोर्ट बीमा हुनुहुन्छ खड्गकालिका युवा क्लब बाँसखोला, जर्सी नम्बर 1 मा हुनुहुन्छ सुभाष कुमार, जर्सी नम्बर 3 मा अमन सुनार टिम क्याप्टेन हुनुहुन्छ। त्यसै गरी जर्सी नम्बर 4 मा सञ्जय पुन हुनुहुन्छ। त्यसै गरी jersey number 7 Himal Thapa, jersey number 8 Sagar Sunar, jersey number 10 Vishnu Chhetri, त्यसै गरी जर्सी नम्बर 12 लिब्रो हुनुहुन्छ दीपक विके, त्यसै गरी टिम कोचमा हुनुहुन्छ बाबुराम विके।
बहुप्रतीक्षित फाइनल खेल सञ्चालन हुँदैछ। घुम्टे युवा परिवार 2081 को 40औं वार्षिक उत्सव तथा होली पूर्णिमा मेला 2081 तपाईँहरूको माझमा छौँ। आज भने यहाँ नेपाल टेलिकमको डाटाले धोका दिइरहेको छ। हामी एचडी भिडियो र लाइभ जे जस्तो आए तापनि तपाईँहरूको माझमा प्रस्तुत गर्नुपर्छ भनेर जोडिएका त छौँ। लाइभ नराम्रो हुनसक्छ, कमेन्ट हेर्न पाएको छैन। तपाईँहरूको खेल सञ्चालन हुँदैछ, खचाखच दर्शक हजारौँको उपस्थिति रहेको छ। सुभाष कुँवर यो फाइनल खेलको लागि सर्भिसको लागि तयार छन्। प्रथम रेफ्रीमा टुकबहादुर गुरुङ रहेका छन्, द्वितीय रेफ्रीमा गणेश विसी। सम्पूर्ण तयारी पुरा भइसकेको छ। यता कहाँबाट आएको नानी? अलि उता उता बस, उता गेम हेर, यता नहेर, यता यसलाई नछौ है, फाइन परिहाल्छ यहाँ। सुभाष कुँवर सर्भिसको लागि तयार छन्। सुभाषको सर्भिस दियो यो सरोज बर्देवा प्रहारमा छन्। यो कडा प्रहार नियन्त्रण लिएको छ। निकै राम्रो प्लेसमेन्ट गर्दै यहाँ अङ्क जोडेका छन्। खड्गकालिका पहिलो अङ्क जोड्न सफल। 1-0 भएको छ अङ्क। पहिलो सेटको खेल भर्खर मात्र सुरु भएको। छोइयो छोइयो तापनि यता उता उता नि छोइयो, उता नि हेर्नु त। सरोज खडा प्रहार, सुभाषले राम्रो बचाउ गरेका छन् यहाँ। विष्णु छेत्री बल क्रस गरे, सुमन पटेलको रिकभर थियो। इन्द्र विकेको प्रहार यहाँ टच आउट भएको छ। एक बराबर छ अङ्कको स्थिति। 1,21,121 उपाधि राशि रहेको छ प्रथम पुरस्कार। कसले हात पार्नेछ आज? समूह चरणको खेलमा भने ट्राभल इन्क्वायरी 3-1 सेटमा विजय भएको थियो। आज बदला लिने दाउमा रहेको छ केकेवाइसी। यो निकै राम्रो कडा प्रहार अमनको थियो, बल भने बस्न सकेन। केकेवाइसी बाँसखोला अर्को अङ्क जोड्न सफल।
2-1 भएको छ अङ्कको स्थिति। सर्भिसमा रहनेछन् अब विष्णु छेत्री, पर्वतका होनहार खेलाडीहरूलाई केही असहज हुन सक्छ। दर्शकहरूको निकै नै बाक्लो उपस्थिति। हो, त्यस्तै उठेर हेर्नु, उठ्नुभयो भने ठिक हुन्छ, तपाईँलाई पनि राम्रो देखियो। विष्णु छेत्री सर्भिसको लागि छन्। पहिलो सेट भर्खर मात्र सुरु भएको छ। आज यहाँ लाइभ नराम्रो हुन सक्छ, जे जस्तो
हाम्रो खेल सकिए लगतै
Hello hello hello,
भए तापनि तपाईँहरूको लागि हामी
तपाईँहरूमाझ
flash light off गरिदिनु होला है, फ्ल्यास लाइट अफ गरिदिनु होला।
आवाज मात्र भए पनि पुर्याउन तपाईँहरूको माझमा आइसकेका छौँ। भिडियो रेकर्ड गरिरहेका छौँ, साँझ पुनः लाइभको माध्यमबाट तपाईँहरूको माझमा लिएर आउनेछौँ।
कृपया सेतो क्याप लाउनु भएको छ दाइले, चस्मा लाउनु भएको छ, हेर्नु लाइट, त्यो फ्ल्यास लाइट अफ गरिदिनु होला है।
2-1 विष्णु छेत्री सर्भिसमा।
यो खेल सकिए लगतै तपाईँहरूमा साङ्गीतिक माहौल रहनेछ।
यता नपेल्नु, यता नपेल्नु, कडा प्रहार यहाँ इन्द्र विकेटबाट अङ्कलाई बराबर गरेका छन्।
सम्पूर्ण दर्शक महानुभावहरूलाई गहिरो गएर बस्दिनको लागि पनि अनुरोध गर्न चाहन्छु।
2 बराबर।
हाम्रो चर्चित कलाकार ईश्वर सिंह र चर्चित गायिका सिमरन परियारको तपाईँहरूमा साङ्गीतिक माहौल रहनेछ। सम्पूर्ण दर्शक महानुभावहरूलाई गहिरो गएर बस्नको लागि पनि म अनुरोध गर्न चाहन्छु।
सरोज बर्देवा सर्भिसमा रहेका छन्। अब
धन्यवाद।
यहाँ निकै राम्रो सर्भिस, सरोजको सर्भिसले अङ्क प्लस गरेको छ।
कति भइरहेको छ। हल्ला छ यो, हल्ला हल्ला हल्ला।
3-2।
ल है, यति बेला भूमिको प्राङ्गणमा ट्राभल इन्क्वायरी भर्सेस खड्कालिका युवा क्लब बिच यहाँ भइरहेको छ।
ट्राभल इन्क्वायरी सरोज पुनः सर्भिसमा।
कृपया यहाँ भिडियो नगरिदिनु होला।
संयम हुनुपर्नेछ यहाँ दर्शकहरू, खेलाडीहरूको लागि। मैदान सानो छ, पछाडि हटेर केही
सर्भिसमा ट्राभल इन्क्वायरी जर्सी नम्बर 8
समन्वय गर्नुपर्नेछ। सरोजको सर्भिस, हिमालको रिसिभ थियो, आक्रमणमा हिमाल थापा छन्। यो निकै राम्रो प्लेसमेन्ट हिमाल थापाबाट।
राम्रो रहेको छ। दुवै टिमको बराबरी अवस्था रहेको छ।
केकेवाइसीले अर्को अङ्क जोडेको छ।
ट्राभल इन्क्वायरीको 3 छ भने खड्कालिका युवा क्लब 3।
3 बराबर।
सर्भिसमा भास्कोला जर्सी नम्बर 3।
अमनको सर्भिस रहनेछ अब। केकेवाइसीका कप्तान समेत रहेका छन् अमन सुनार। 3 बराबर पहिलो सेटमा उपाधि कसले जित्नेछ भन्न सकिने अवस्था छैन। ब्याक साइडबाट यहाँ निकै नै सुमन पटेल जबरजस्त प्रहार गरेका छन्।
स्पाइक जर्सी नम्बर 4 ट्राभल इन्क्वायरीबाट।
नारायणको स्थानमा आएका छन् सुमन। खै यो के खै यो तपाईँले यताबाट आइछ।
नम्बर ट्राभल इन्क्वायरी 4 छ भने भास्कोला 3, 4-3।
4-3 अङ्कको स्थिति छ।
सर्भिसमा ट्राभल इन्क्वायरी जर्सी नम्बर 3।
इन्द्रको सर्भिस थियो, ब्याक साइडबाट सञ्जनको प्रहारलाई यहाँ ब्लक गरेका छन्। सफल र सन्तोष विकेको जोडी थियो त्यहाँनिर। अर्को अङ्क लिएका छ ट्राभल इन्क्वायरी। 5-3 मात्र 3, 2 अङ्कले अगाडि छ। इन्द्र विके पुनः सर्भिसमा छन्। गलकोट नगरपालिका वडा नम्बर 7 को यो घुम्टे युवा परिवारको खेल मैदानमा होली पिँढीमा मेला 2081 को फाइनल खेल चलेको छ। हिमाल थापाको यो जोरदार प्रहार थियो।
स्पाइक भास्कोला।
सन्तोष विके बल बचाउन असफल भएका छन्।
नम्बर स्कोर रहेको छ भास्कोलाको 4 छ भने ट्राभल इन्क्वायरी 5, 4-5।
केकेवाइसीले अङ्क प्लस गरेको छ। फेरि 4-5 हुनेछ अङ्क। अब
सर्भिसमा भास्कोला जर्सी नम्बर 4।
सञ्जन पुनको सर्भिस छ। अब ब्याकसाइडबाट सुमन पटेलको प्रहार ब्लक गरेका छन्। हिमाल थापाले र अङ्कलाई बराबर गरेका छन्।
काटेछ है, काटेछ।
5 बराबर छ अङ्क।
Number score 5 equal.
सञ्जन पुन पुनः सर्भिसमा रहेका छन्। 5 बराबर। मुटुको धड्कन यहाँ बढाउँदैछ समर्थकहरूलाई आज। यहाँ यो पटक पनि सुमन पटेल कुनै पनि गल्ती गरेन।
Number spike travel inquiry jersey number 2।
अघिल्लो गल्ती यहाँ ब्लक भएको थियो, अघिल्लो स्पाइक अहिले पनि कडा प्रहार गरेका छन्। उचाइ कम छ तर निकै नै शक्तिशाली प्रहारको लागि माहिर छन् सुमन पटेल। सर्भिसमा आफै रहेका छन्। अब सर्भिसमा भने गल्ती गरेका छन् सुमन पटेल। केकेवाइसीको लागि अङ्क 6 बराबर। सुरुवाती चरणबाटै यो कडा खेल हुने अनुमान हामी गरेका थियौँ, त्यही अनुरूप खेल सञ्चालन भइरहेको छ र प्रतिस्पर्धा तीव्र छ। हिमाल थापाको सर्भिस, सन्तोष विके निकै नै जोरदार म्यासिभ हिट प्रहार सन्तोष विकेबाट।
स्पाइक नम्बर रहेको छ ट्राभल इन्क्वायरी 7 छ भने भास्कोला 6, 4-6।
ठुलो जिम्मेवारी छ आज सन्तोष विकेमाथि। बदला लिने दाउमा आएको छ आज केकेवाइसी। दर्शकहरूको पनि बाक्लो उपस्थिति र समर्थन रहेको छ आज केकेवाइसीलाई। विष्णु छेत्री हात घुमाउँदै प्रहार यहाँ बल भने ब्लक भएको छ। पुनः विष्णु छेत्री What a wonderful spike from Vishnu Chhetri.
Number spike
यो निकै नै जोरदार, बचाउने कुनै मौका थिएन सरोज बर्देवालाई।
नम्बर स्कोर 7 बराबर छ। सर्भिसमा भास्कोला जर्सी नम्बर 8।
7 बराबरको अवस्था छ। सागरको सर्भिस थियो, अब आउनेछ सफल विकेट। यहाँ छोड्ने छैनन् सफल विकेट। राष्ट्रिय स्तरका खेलाडी खेलाडी नेपाली नेसनल टिम पहिलो रोजाइ फर्स्ट स्क्वाडका खेलाडी यहाँ पनि निकै नै शानदार खेल देखाउँदैछन्। अङ्क प्लस गरेको छ। 8-7 अङ्कको स्थिति। सफलको सर्भिस, विष्णु छेत्रीको यो पावरफुल स्पाइक बचाउने कुनै मौका छैन।
एकजना दिदीको घडी टल्किरहेको छ है, घडी टल्किरहेको छ, घडी टल्किरहेको छ है।
8 बराबर छ अङ्क भने इन्द्र विकेबाट अर्को पावरफुल स्पाइक फेरि
कालो ज्याकेट र सेतो टी सर्ट लगाएको दिदीको घडी टल्किरहेको छ है, यसो तल राखिदिनु है।
9-8, मात्र एक अङ्कले अगाडि छ ट्राभल इन्क्वायरी काठमाडौँ। विवशाले सर्भिसमा रहेका छन्। अब 1,21,121को उपाधि कसले लान्छ? ब्याकसाइडबाट विष्णुको प्रहार टच आउट भएको छ। 9 बराबर। निकै नै कडा प्रतिस्पर्धा यहाँ भइरहेको छ। लाइभ मैले चेक गर्न पाएको छैन, कमेन्ट हेर्न पाएको छैन। एकातर्फ यसको भिडियो रेकर्ड छ भने यहाँ लाइभ गरिरहेको छु, कमेन्ट हेर्न मिलेको छैन, माफ गर्नु होला। इन्द्र विकेको पावरफुल स्पाइक बाहिरिएको सङ्केत हामी देख्दैछौँ। केकेवाइसी अब अग्रतामा फेरि 10-9। विष्णु छेत्री पुनः सर्भिसमा,
र गेम निकै रोमाञ्चक ढङ्गले भइरहेको छ, बराबरी अवस्था छ।
विष्णुको सर्भिस, इन्द्र विके यो पटक भने निकै नै राम्रो किल स्पाइक प्रहार गरेका छन्।
बाँसखोलाको 10 छ भने ट्राभल इन्क्वायरीबाट उत्कृष्ट स्पाइक ट्राभल इन्क्वायरीबाट र नम्बर इक्वल रहेको छ, 10 इक्वल।
10 बराबर,
सर्भिसमा ट्राभल इन्क्वायरी जर्सी नम्बर 8।
10 बराबर। सरोज बर्देवा अब सर्भिसमा छन्। हिमाल थापा छन् आक्रमणमा, ब्लक भएको छ एकपटकको प्रहार, फेरि अमनको कडा प्रहार बाहिरिएको छ।
उत्कृष्ट स्पाइक थियो तर बल आउट हुन पुग्यो। फाइदा ट्राभल इन्क्वायरीलाई नम्बर रहेको छ 11-10।
ट्राभल इन्क्वायरीले अग्रता छ अब दर्शक वृन्दहरू। 11-10 अग्रतामा आएको छ ट्राभल इन्क्वायरी। सरोज सर्भिसको लागि छन् अब। हिमालले रिसिभ गरे, आक्रमणमा आफै आइरहेका छन्। हिमालको प्रहार ब्लक भएको छ अब। आउटसाइडबाट विष्णु छेत्री कडा प्रहार बचाउ भएको छ यहाँ। बल भने रिकभर भइसकेको छ। अर्को मौका छ फेरि आक्रमणको लागि। यहाँ झुक्काएका थिए सुभाष कुँवर। सरोज आउटसाइडबाट कडा प्रहार नियन्त्रण लिएको छ केकेवाइसीले। लामो र्याली छ, यो पटक अङ्क कसले लिन्छ? सन्तोषको प्लेसमेन्ट गल्ती गर्नु पुग्यो सन्तोष। 11 बराबर,
इक्वल रहेको छ 11 इक्वल।
11 बराबर छ अङ्क। पहिलो सेटमा सनसनीपूर्ण रोचक प्रतिस्पर्धा। गत सालको फाइनल पनि यस्तै भइरहेको थियो। आज यो फाइनलले पनि निकै नै दर्शकहरूको मन जित्ने अपेक्षामा छौँ हामी। सन्तोषले क्रस गरे, मौका छ यहाँ बास्कोलाको लागि। Sagar Sunar, what a massive hit from youngster emerging फाइटर रूपमा उदाउँदो प्लेयर सागर सुनारबाट यो निकै नै जबरजस्त प्रहार थियो।
उत्कृष्ट spike बास्कोलाबाट नम्बर 12-11।
यहाँ राष्ट्रिय स्तरका खेलाडीहरूको विरुद्ध यहाँ गलकोटको वडाका खेलाडीहरू निकै नै शानदार खेल देखाउँदैछन्। सागर सुनारको यो म्यासिभ गुड थियो भने कप्तानको सर्भिस छ। इन्द्र केकेको पावरफुल स्पाइक नियन्त्रण तर बाहिर छ।
लगाउ
12 बराबर।
इक्वल रहेको छ 12 इक्वल।
विवशाले हेर्दैछन्, हेर्नु बाँकी।
सर्भिसमा ट्राभल इन्क्वायरी जर्सी नम्बर 2
इन्द्र विके सर्भिसमा है। लाइभ राम्रो आउँदैछ अथवा के कस्तो छ हेर्ने दर्शकहरू बढ्नु भएको छ। हिमाल थापा लाइन क्रस गर्न पुगेका छन्।
हुन पुग्यो। फाइदा ट्राभल इन्क्वायरीलाई
अग्रता लिएको छ अब यहाँ ट्राभल इन्क्वायरी
नम्बर 13 12।
13-12। कडा प्रतिस्पर्धा निकै नै सनसनीपूर्ण हुँदैछ। उपस्थित दर्शकहरू, प्रत्यक्ष प्रसारणमा हेर्ने दर्शकहरू, पछाडि यो रेकर्ड गरेको भिडियो हेर्ने दर्शकहरू, तपाईँहरू सबलाई यो खेलले मनोरञ्जन दिनेछ। हिमाल थापालाई यहाँ बाधा बनेका छन्। सफल विके
उत्कृष्ट स्पाइक थियो तर ब्लक हुन पुग्यो।
डेड ब्लक यहाँ सफल विकेबाट।
फाइदा ट्राभल इन्क्वायरीलाई नम्बर 8 14-12।
14-12 अङ्कको स्थिति छ। इन्द्र विके सर्भिसमा छन्। खै हेर्न पाइएन कि तपाईँको पनि चलेछ। सञ्जमको प्रहार जालीमा लागेको छ। फेरि पनि अर्को अङ्क लिएको छ यहाँ। 15-12 अङ्कको स्थिति छ। 3 अङ्कले अग्रता लिएको छ। यो बिचमा केकेवाईसी टाइम आउटको माग गरेको छ।
फर्स्ट टाइम आउट बास्कोला।
12 अङ्कसम्म बराबर थियो, अहिले पनि अग्रता लिएको छ ट्राभल इन्क्वायरीले।
नम्बर रहेको छ टावर इन्क्वायरीको 15 छ भने बास्कोलाको 12, 15-12।
लगातार 3 अङ्क। प्रथम रेफ्रीमा राष्ट्रिय रेफ्री टुकबहादुर गुरुङ हुनुहुन्छ, द्वितीय रेफ्रीमा प्रादेशिक रेफ्री गणेश मिश्र रहनु भएको छ। कोर्टको बायाँपट्टि रहेको छ ट्राभल इन्क्वायरी काठमाडौँ, दायाँपट्टि रातो जर्सीमा रहेको छ केकेवाईसी खड्ककालिका युवा क्लब बाँसखोला। पछिल्लो समय निकै नै शक्तिशाली टिम मानिएको छ वडा स्तरीय खेलमा। खुल्ला वडा स्तरीय प्रतियोगिता 3 जना जिल्लाभन्दा बाहिरका खेलाडीहरू समावेश गर्न पाइने यो खेल थियो। टाइम आउट पछिको खेल सुरु र इन्द्र विकेको सर्भिस। कडा प्रहार यहाँ सागर सुनार छोड्ने छैनन्। निकै नै जोरदार म्यासी बिट थियो युवा खेलाडीबाट। टाइम आउट पछिको रणनीति अनुसार यहाँ अङ्क दिलाउँदैछन् सागर सुनारले। सञ्जन पुन सर्भिसको लागि छन् केकेवाईसीको लागि। सफल विकेको प्रहार नियन्त्रण हुँदैछ केकेवाईसीबाट र यो पटक हिमालको कडा प्रहार थियो यहाँ, ब्लक आउट भएको छ।
फाइदा बास्कोलालाई।
14-15। टाइम आउट पछिको रणनीति यहाँ काम लागेको छ, फलदायी बनेको छ केकेवाईसीको लागि।
नम्बर रहेको छ बास्कोलाको 14 छ भने टावर इन्क्वायरी 15, 14-15।
लगातार 2 अङ्क जोडेको छ र अङ्क दूरी मात्र 1 अङ्कको फरक छ। 14-15को अवस्था। सञ्जन पुनको सर्भिस पुनः रिसिभमा समस्या, ब्याकसाइडबाट सुमन, निकै नै जोरदार प्रहार। सुमन पर्तेल पाण्डव खानीका निकै नै प्रभावशाली खेलाडी, यो एउटा निकै राम्रो खेलाडीलाई पाण्डव खानीले गुमाउँदैछ, किनकि विदेश जाने तयारीमा पनि जुटेका छन्। त्यो खबर हामी सुनिरहेका छौँ। सुमन यो पटक फेरि यहाँ लगातार आक्रमणमा सफल भइरहेका छन्। सागर सुनार जर्सी नम्बर 8, मार गर्नुहोला तपाईँहरू सागर सुनारको यो प्रहारलाई।
यति बेलाको स्कोरबोर्डमा नम्बर रहेको छ ट्राभल इन्क्वायरी काठमाडौँको नम्बर 16 छ भने खड्ककालिका युवा क्लबको नम्बर 15, 15-16।
हिमाल थापाको सर्भिसमा सफल विके यहाँ किल स्पाइक गरेका छन्। ब्लक त थियो तर यो ब्लक भने मान्य हुने छैन उनको लागि।
निकै स्पाइक जर्सी नम्बर 9बाट।
निकै नै आकर्षक प्रहार, जोरदार प्रहार, म्यासी बिट फ्रम सफल विके।
नम्बर रहेको छ पाटनीको 17 छ भने बास्कोला 15, 17-15।
सन्तोष सर्भिसमा विष्णु थापाको कडा प्रहार यहाँ ब्लकलाई चिर्दै फेरि अङ्क जोड्नेछ केकेवाईसीले। 16-17। निकै नै सनसनीपूर्ण खेल। पहिलो सेटमा छौँ दर्शक वृन्दहरू। एसडी भिडियो रेकर्डमा छु म। आज पनि नेटले धोका दिएको छ, डाटा चलेको छैन, हजारौँ दर्शकहरू हुनुहुन्छ। सफल विकेको यो प्रहार यो पटक पनि ब्लक गरेको छ केकेवाईसी। मौका हुन सक्छ। सरोजको कडा प्रहार, नेट टच फल्ट यहाँ भएको छ केकेवाईसीबाट। ट्रबल इन्क्वायरीले अङ्क प्लस गरेको छ। 18-16 मात्र 2 अङ्कले अगाडि छ केकेवाईसी। सफल विके सर्भिसमा रहेका छन्। अब जतापाता पनि हेर्दै हुनुहुन्छ। लाइभ जे जस्तो आउँदैछ तपाईँहरू हामीलाई हौसलाको लागि लाइक गरेर सहयोग गरिदिनु होला। विष्णु छेत्री जोरदार प्रहार पारी परिरहेका छन् विष्णु छेत्री पनि आज। 17-18, एक अङ्कको मात्र अन्तर छ। सुभाष कोर रहनेछन् सर्भिसमा। खचाखच छ आज यो घुम्टे युवा परिवारको खेल मैदान वरपर हजारौँ दर्शकहरू यो निकै नै सनसनीपूर्ण खेलको भरपुर मनोरञ्जन लिँदैछन्। सुभाष कोर सर्भिसमा छन्। निकै नै धेरै लामो समयपछि म बिरु कार्की तपाईँहरूको माझमा प्रत्यक्ष प्रसारणमा जोडिएको छु। यो कडा प्रहार नियन्त्रण हुँदैछ। 4 पुगेन छन् विष्णु छेत्रीको प्रहार, सुमनले बचाउ गरे। यो पटकको प्रहार भने नेटमा लागेको छ। 18 बराबर, अङ्कलाई बराबर गर्न सफल केकेवाईसी बास्कोला।
निकै रोचक ढङ्गले खेल भइरहेको छ, देखिरहेका छौँ र नम्बर अवस्था पनि बराबर रहेको छ।
समूह चरणको पक्कै पनि त्यो हारको बदला लिने दाउमा छ।
दुवै टिमको नम्बर 18 बराबर रहेको छ, इक्वल।
18 बराबर सुभाष सर्भिसमा। सरोजको कडा प्रहार थिएन, यो पटक पनि विष्णु छेत्रीले गरेका छन्। यो हो कडा प्रहार। विष्णु छेत्री जब हात घुमाउँछन् तब अङ्क लिनेछन् टिमको लागि।
खेल निकै नै घमसाघमसी रूपमा भइरहेको छ र यति बेलाको स्कोरबोर्डमा नम्बर रहेको छ खड्ककालिकाको 19 छ भने ट्राभल इन्क्वायरी काठमाडौँको नम्बर 18, 19-18।
अग्रतामा छ अब केकेवाईसी बास्कोला। टाइम आउट भइसकेको अब जवाब छ, टाइम आउटको माग गरेका छन् प्रशिक्षक सूर्य थापाले।
फर्स्ट नम्बर टावर इन्क्वायरी।
अग्रता लिएको छ, उत्कृष्ट कमब्याक गरेको छ केकेवाईसी बास्कोला।
गत सालको फाइनल खेलमा 3500 भन्दा धेरै दर्शकहरूले यो घुम्टे युवा परिवारको फाइनल खेल हेर्नुभएको थियो। आज मात्र 2100 दर्शकहरू अझै पनि जोडिनु भएको छैन। आज भने लाइभमा केही समस्या आइरहेको छ। एचडी भिडियो रेकर्ड गरिरहेका छौँ हामी। टाइम आउटपछि यहाँ खेल सुरु हुँदैछ।
है खेलाडीलाई जोस दिनु है, जोस दिनुहोस् खेलाडीलाई, ताली बजाएर सबैजनाले।
सर्भिसमा छन्। 19-18 अङ्कको स्थिति। सरोजको कडा प्रहार यहाँ नियन्त्रण हुँदैछ केकेवाइसीबाट। सागरको राम्रो बचाउ थियो, तर विष्णु खत्री, सरी विष्णु छेत्री थिए यहाँ, गल्ती गर्न पुगे।
पुग्यो केकेवाइसी बास्कोलाबाट फाइदा टावर इन्क्वायरीलाई नम्बर रहेको छ बराबर छ 19 इक्वल।
19 बराबर। विवशाले सर्भिसमा छन्, अङ्क पनि 19 बराबर।
सर्भिसमा इन्क्वायरी जर्सी नम्बर 10।
विष्णु छेत्रीको पावरफुल स्पाइक यहाँ बचाउ हुँदैछ, रिकभर हुँदैछ। विष्णु छेत्री फेरि पनि विष्णु छेत्री यहाँ बल बचाउँदैछ। सरोज निकै नै कडा प्रहार गरेका छन् सरोज बर्देवाले। अङ्क जोडिएको छ ट्राभल इन्क्वायरी काठमाडौँ।
मारामार भइरहेको छ है, मारामार भइरहेको छ। फेरि एकचोटि ताली बजाइदिनुहोस् सबजनालाई।
20-19। दर्शकहरू यहाँ उत्साहित छन् यो खेलबाट, ताली बजिरहेको छ यो खेलको लागि। हजुर के बताउने हो?
कृपया त्यो हेलमेटलाई यसो पछि गरिदिनु, हेलमेटलाई कालो हेलमेट,
अर्को अङ्क
कालो हेलमेट भएर यसो पछि गरिदिनु है।
यहाँ लिएको छ ट्राभल इन्क्वायरी गलकोट। 21-19 अङ्क भने टाइम आउटको माग गरेको छ केकेवाइसी बास्कोला।
सेकेन्ड टाइममा केकेवासी बास्कोला
उत्कृष्ट कमब्याक गर्दै बराबर गरेको थियो, अहिले फेरि ट्राभल इन्क्वायरीले अग्रता लिएको छ 21-19।
नम्बर रहेको छ इन्क्वायरीको 21 छ भने बास्कोलाको 19, 21-19।
ल यहाँ चाहिँ बेलु बस्नेत र नमस्ते टिभीबाट यहाँ लाइभ प्रसारण गरिरहेका छौँ। मैले यहाँ यो तपाईँहरूको कमेन्ट हेर्न पाएको छैन आज नेट नचलेर। विष्णु छेत्री यो पटक पनि जोरदार प्रहार।
लगाउ नम्बर बास्कोला 20 छ भने इन्क्वायरी 21, 20-21।
20-21।
करिश्मा बास्कोला जर्सी नम्बर 10।
सरोजको कडा प्रहार यहाँ
लगाउ नम्बर इन्क्वायरीलाई स्कोर 22-20।
ब्लकआउट भएको छ। हिमालको प्रहारलाई यहाँ ब्लक गरेको छ ट्राभल इन्क्वायरी।
राम्रो सर्भिस ब्लक हुन पुग्यो फाइदा इन्क्वायरीलाई नम्बर 23-20, 23-20।
23-20 अङ्कको स्थिति छ। 2 अङ्कले मात्र टाढा छ। अब प्रथम पुरस्कार 1,21,121 रहेको छ। आउटसाइडबाट विष्णुको प्लेसमेन्ट इन्द्रले बचाउ गरे। ब्याकसाइडबाट सुमनको प्लेसमेन्टले सेट पोइन्ट जोडेको छ यहाँ।
नम्बर 24 आकाश सेट पोइन्टमा रहेको छ। इन्क्वायरीको भने 20 बास्कोला सेट पोइन्ट 20।
सेट पोइन्टमा ट्राभल इन्क्वायरी काठमाडौँ रहेको छ। सरोज बर्देवा सर्भिसमा छन् दर्शक वृन्दहरू। सञ्जनको प्लेसमेन्टले खाली ठाउँ भेटेको छ यहाँ।
राम्रो प्लेसिङ थियो बास्कोलाबाट। एक अङ्क थपेर 21 पुर्याएको छ भने इन्क्वायरी 24 अब सेट पोइन्ट।
21-24 अङ्कको स्थिति।
बास्कोला फाइदा पुग्यो, फाइदा इन्क्वायरीलाई भर्खर सम्पन्न खेल टावर इन्क्वायरीले आफ्नो एक पोइन्ट भएको छ। सेट 1 जित्नेछ।
21 को विरुद्ध 25 अङ्कले जितेको छ यहाँ पहिलो सेट।
ट्रबल इन्क्वायरी पहिलो सेटमा यहाँ विजय भइसकेको छ।
यसै बिचमा मैले शुभकामना मन्तव्यलाई जोड्न गइरहेको छु र आजका प्रमुख अतिथि गण्डकी प्रदेश सरकारका भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्री माननीय प्रकाश बहादुर केसीज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनको लागि म यस केसमा निम्ति दिन्छु।
अब म हल्का कमेन्ट लिन्छु है। यतिको ठिक छ हो भन्नुभएको रहेछ कृष्ण पौडेल। फिल्टर नहाल्नु न भन्दै हुनुहुन्छ।
यो यस कार्यक्रमका अध्यक्ष भुटे युवा परिवारका अध्यक्ष तथा भूमि सैज्यू, विशिष्ट अतिथि नेकपा एमाले गण्डकी प्रदेश प्रमुख संसदीय दलका नेता गोविन्द दलका प्रमुख सचेतक गोविन्दबहादुर नेपालीज्यू, सदस्य मन्जु चालिसेज्यू लगायत सम्पूर्ण राजनीतिक दलका नेता साथीहरू, वडा अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थाका साथीहरू, उपस्थित बुढा मुवा, दाजुभाइ तथा दिदीबहिनीमा सबैमा मेरो नमस्कार।
होइन, घाम आउने जाने गरेर मिलाउँदा बिग्रेको है। लाइभ राम्रो भएन भन्नुहुन्छ। आज नेट चलेको छैन, डाटा भन्दै वारियर। आज यहाँ एकदम समस्या छ दर्शकहरूको, धेरै भिड छ, ब्राइटनेस कम गर्न भन्नुभएको थियो सुभाष, अहिले भने मिलेको छ। हजुर हजुर, यहाँ चलेको छैन है, डाटा चलेको छैन आज। लाइभ राम्रो भएन भन्नुभएको छ, लाइभ गुड भन्दै हुनुहुन्छ। अब भने राम्रो आउँछ कि अपेक्षामा छ।
सुरुमा यस फागु पूर्णिमाको उपलक्ष्यमा र यस मेलाको उपलक्ष्यमा सम्पूर्णलाई शुभकामना व्यक्त गर्दछु।
दोस्रो सेटको खेल सुरु हुँदैछ अब।
म यस भव्य कार्यक्रममा उपस्थित भइरहँदा भुटे युवा परिवारका साथीहरूले सामाजिक एकता कायम गर्न विभिन्न क्षेत्रमा योगदान गर्नुहुनेलाई सम्मान गर्ने काम गर्नुभएको रहेछ। यो देखेर मलाई निकै खुसी लागेको छ।
दोस्रो सेटको खेल सुरु हुँदैछ अब।
यस भेलामा विभिन्न जेहेन्दार, विद्यार्थी, समाजसेवी, पूर्व खेलाडी, व्यवसायी, कृषक, ज्येष्ठ नागरिकलाई सम्मान सम्बोधन गर्ने अरूभन्दा भिन्न गतिविधि समेट्नु भएको छ। यो निकै प्रशंसायोग्य छ।
दोस्रो सेटको लागि खेल सुरु हुँदैछ।
युवा क्लब, आमा समूह लगायत सामाजिक सङ्घ संस्थाहरूको मुख्य जिम्मेवारी भनेको समाजलाई सकारात्मक दिशातर्फ अगाडि बढाउने गतिविधि गर्नु हो।
विपासाले सर्भिसमा
छर छिमेक कसैलाई अप्ठ्यारो पर्दा आर्थिक मात्र होइन, विभिन्न स्वास्थ्य शिविर लगायत काम यो परिवारले गर्नुभएको रहेछ।
हजुर हजुर, घामको किरणले होला है। आज नेटवर्कको समस्या,
युवा लगायत कुलतमा नलाग्ने, जनचेतना जोगाउने, सार्वजनिक ठाउँमा फोहोर फाल्न हुँदैन भनेर सिकाउने काम समाजमा रहेका यस्तै संस्थाले गर्नुपर्दछ।
त्यही माथि हावाले डिस्टर्ब गरिरहेको छ, धुलोले डिस्टर्ब गरिरहेको छ। अब भने मैले कमेन्ट पनि हल्का लिनेछु तपाईँहरूको।
यस्तै गतिविधि यहाँहरू निरन्तरता हुन दिनुहोला। साथै यस मेलामा सञ्चालन भएको खेलकुद कार्यक्रम विभिन्न प्रतियोगिता विजेतालाई हार्दिक बधाई र सहभागी टिमलाई शुभकामना व्यक्त गर्दछु।
ठाउँ छैन, ठाउँ छैन हजुर, मिल्दैन नि त्यहाँ त, मिल्दैन क्या त्यहाँ, छोइन्न भने नि छोइन्छ।
अहिले हाम्रो हरेक गाउँको एउटा साझा समस्या गाउँको जनसङ्ख्या पातलिँदै जानु हो।
यता जानु, यता जानु, यता
गाउँको सुविधा पुग्ने तर गाउँको मान्छे सहर झर्ने, युवाहरू विदेश जाने समस्या हामीले भोग्नु परेको छ।
है। भाषण आइरहेको छ यहाँनिर चाहिँ आज।
गाउँमा सेवा सुविधा पुग्ने तर परिवार नै सहर झर्ने गरेको विषयतिर म धेरै जान चाहन्न, तर युवाहरू विदेश पलायन हुने समस्या जुन छ त्यो चिन्ताको विषय छ।
स्कार 1,21,121 रहेको छ। खेलाडीको नाम मैले बारम्बार भनिरहेको छु है, खेलकै क्रममा भनिरहेको छु।
क्यारियर निर्माण वा आर्थिक बाध्यताले दुई किसिमले विदेश जानेहरूलाई हामीले धेरै डालोमा राखेर हेर्न पर्ने हुँदैन।
भाषण गर्न लाएर है खेल रोकिएको चाहिँ साथीहरू। अहिले
बाध्यताले विदेश जानेहरूलाई कसरी टिकाउने भन्ने स्थानीय सरकार र प्रदेश सरकारले गरेर मात्र सम्भव छैन। यस सङ्घ सरकारले नै देशमा लगानी गर्ने, रोजगारी सिर्जना हुने बाटोमा बनाउनु पर्दछ, जुन सम्माननीय प्रधानमन्त्री केपी ओलीजीको नेतृत्व सरकारले पहल गरिरहेको छ। यति बेला राजनीति र राजनीतिक नेतृत्वप्रति नकारात्मक भाग फैलाउन खोजिएको पाइन्छ।
खै चिठी पढ्नु भयो रहेछ कि जस्तो लाग्यो खै,
केही समयमा नै भएको छैन भन्ने गलत भाष्य निर्माण गर्ने प्रयास विभिन्न तरिकाले भइरहेका छन्।
को बोल्दै हुनुहुन्छ र खै। ओइ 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 ओइ,
यस्ता कुरा विशेष गरी युवाहरूले बुझ्नुपर्दछ। 10 वर्ष अघिको आजका दिन र कति समयमा भएका छ भन्ने कुरा सिङ्गो गलकोटलाई एकपटक सम्झौँ, यो काम भएको छ कि छैन भन्ने थाहा हुन्छ। हाम्रो अपेक्षा अनुसार हाम्रो स्रोत साधनभन्दा बढी छ। सबै समस्या एकैपटक समाधान हुन सम्भव पनि हुँदैन।
भाषण चलेको छ है साथीहरू, त्यही भएर 4:30 भइसक्यो, एक सेट जितेको छ।
समय समस्याहरू क्रमशः समाधान हुँदै जानेछन्। देशमा केही भएन भन्ने भन्दा पनि भइरहेका काम हेरेर हामी स्वयं सकारात्मक बन्न आवश्यक छ।
ओइ ओइ,
मन्त्री मन्त्री आएपछि यहाँहरूको अपेक्षा हुनु स्वाभाविक हो। म यही मञ्चबाट यहाँका सबै यहाँका राजनीतिक दल साझा प्राथमिकता पहिचान गर्ने अनुरोध गर्दछु। यस ठाउँलाई भौतिक पूर्वाधार क्षेत्रमा आवश्यक विषय के के छन् भन्ने प्राथमिकता निर्धारणमा ल्याउनु होला र आवश्यक पहल गर्नेछु।
मञ्च नघुमाउँ है, बिग्रिन्छ नेट, एकदम नेटवर्क कमजोर भइरहेछ आज।
सबैजना मिलेर साझा र आवश्यक केन्द्रित कार्यक्रम ल्याउनु भयो भने यसलाई आगामी वर्षको बजेट कार्यक्रममा समावेश गर्न पहल गर्नेछु। अन्तिममा 40 वर्ष लामो सक्रियता र इतिहास बोकेको यस घुम्टे युवा परिवार कार्यक्रम उपस्थित हुन पाउँदा मेरो लागि सम्झनालायक समय हो भन्ने लाग्दछ।
सकिन्छ है आज लाइट बालेर भयो भने सकिन्छ आज। केटिएममा पानी आयो भन्नुभएको छ विनायक शर्मा, लाइक गरौँ भन्नुभएको छ घरतीले।
यस कार्यक्रममा नियुक्त गरेर गलकोटवासीसँग भेट गर्ने अवसर जुराइदिनु हुन माननीय प्रमुख सचेतक गोविन्द बहादुर नेपाली, केन्द्रीय सदस्य मन्जु चालिसे, यस युवा क्लबका अध्यक्ष जीवन साइली लगायत सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु।
है लाइक गर्नु होला साथीहरू।
अन्तिममा फेरि एकपटक फागुन पूर्णिमा र यस भव्य मेलाको हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। नमस्ते, धन्यवाद।
हस् त हस् त ल है, भाषण सकिएको छ साथीहरू। अब
धेरै धेरै धन्यवाद आजका प्रमुख अतिथिज्यूलाई।
कमेन्टमा खतरनाक छ है, एकछिन कमेन्ट दिनु।
र अबको खेल सञ्चालन गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। र यस पछि खेल सकिए लगत्तै तपाईँहरूमा साङ्गीतिक माहौल रहनेछ। सम्पूर्ण दर्शक महानुभावहरूलाई धैर्य गरेर बस्नको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
ओहो धुलो उड्यो, लौ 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 लौ। दोस्रो सेटको खेल सुरु हुँदैछ। विवशाले सर्भिसको लागि तयार छन्। अब
गेम सुरु भएको छ। सर्भिसमा टाउन इन्क्वायरी राम्रो सर्भ थियो तर ब्लक हुन पुग्यो फाइदा इन्क्वायरीलाई।
विष्णुको प्रहार थियो, ब्लक भएको छ।
इन्क्वायरीले खाता खोली 1 भएको छ भने केकेवाइसी बाँसखोला 0, 1-0।
ट्राभल इन्क्वायरी पहिलो अङ्क लिन सफल। 1-0। विवश पुनः सर्भिसमा पहिलो अङ्क लिएको छ ट्राभल इन्क्वायरी काठमाडौँले। विष्णुको कडा प्रहारले
कृपया त्यो फ्ल्यास लाइट अफ गरिदिनु होला, मोबाइलको फ्ल्यास लाइट अफ गरिदिनु होला।
1 बराबर। सुभाष कुँवर छन् सर्भिसमा।
भिडियो गर्दाखेरि मेरो आफ्नो मोबाइलको चाहिँ फ्ल्यास लाइट अन छ कि छैन चेक गर्दै चाहिँ भिडियो गरिदिनु होला।
इन्द्र विकेको यो पावरफुल स्पाइक सँगै अङ्क लिएको छ।
सबजनाले खेलाडीलाई चाहिँ खेल्न अवसर दिनुभएको हुनाले यति कुरा मानिदिनु होला।
2-1 अङ्कको स्थिति। सरोज बर्देवा सर्भिसको लागि छन्।
नम्बर रहेको छ
अब
टाउन इन्क्वायरीको 2 छ भने केकेवाइसी बाँसखोलालाई 2-1।
विष्णुको प्रहार नियन्त्रण हुँदैछ। इन्द्र विके सलाखेबाट प्लेसमेन्ट र यहाँ निकै राम्रो सेटअप थियो।
राम्रो प्लेसमेन्ट जर्सी नम्बर 3 टाउन इन्क्वायरीबाट नम्बर रहेको छ 3-1।
3-1। सरोज रहने छन् फेरि सर्भिसमा ट्राभल काठमाडौँको लागि। कडा प्रहार यहाँ सागर सुनार, सरी अमनको प्रहार थियो आउटसाइडबाट। सरोजको प्रहार भने नेटमा लागेको छ।
राम्रो सर्भिस र लालमदार उठ्न पुग्यो, फाइदा केकेवाइसी बाँसखोलालाई।
2-3।
नम्बर रहेको छ 2-3।
विष्णु छेत्री सर्भिसमा 2-3 छ। दोस्रो सेटको खेल हो दर्शकवृन्दहरू। इन्द्र विके प्लेसमेन्ट गर्दै अङ्क जोडेका छन् फेरि 4-2। सर्भिसमा इन्द्र आफै रहनेछन्। हिमाल थापाको कडा प्रहार।
यति बेलामा पुनः अतिथिको आसन ग्रहणलाई जोड्न गइरहेको छु। हामी अघि पनि उद्घोष गरिसकेका छौँ।
3-4 छ अङ्कको स्थिति। अब अमन सुनार सर्भिसमा।
भूतपूर्व सैनिक सङ्घ गलकोटका अध्यक्ष सुबेदार हिरा राणाज्यूलाई अतिथिको आसन ग्रहण गर्नको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु र सफल व्यवसायी विराज कुमारज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
ब्याकसाइडबाट सुमन पौडेल नियन्त्रणमा छ। भएको छ
त्यसै गरी गलकोट घुम्टे रेस्टुरेन्ट एन्ड क्याफे तथा गलकोट घुम्टे लन्चका सञ्चालक, घुम्टु खेलाडी, खेलप्रेमी, सफल व्यवसायी रामु सापकोटाज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गर्नको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
काठमाडौँलाई अङ्क 5-3। सुमन सर्भिसमा यो राम्रो प्लेसमेन्ट थियो।
स्कोर केकेवाइसी बाँसखोलाको 4 छ भने टाउन इन्क्वायरीको 5, 4-5।
4-5।
सञ्जन
सर्भिसमा बास्कोला जर्सी नम्बर 4।
सर्भिसको लागि तयार छन्। सञ्जन सन्तोष विकीको प्रहार निकै राम्रो बचाउ थियो अमनबाट, तर बल भने बाहिरिएको छ।
बल फाइदा ट्राभल इन्क्वायरीलाई अङ्क रहेको छ 6-4, 6-4।
ट्राभल इन्क्वायरी अर्को अङ्क जोड्ने 6-4 छ अङ्कको स्थिति। सन्तोष विके सर्भिसमा यहाँ निकै नै राम्रो प्रहार सागर सुनारबाट। यो एउटा अर्को निकै नै शक्तिशाली प्रहार भएको छ। 5-6 भइसकेको छ अङ्क। दोस्रो सेट हो, पहिलो सेट ट्राभल इन्क्वायरी काठमाडौँले जितेको छ। विष्णुको बचाउ छ, प्लेसमेन्ट गरेका छन्। नेट टच बल त्यहाँ 6 बराबर। कुर्सी भाँचियो, कुर्सी भाँचियो, हेर्नु त कस्तो भयो, कस्तो भयो। हिमाल थापा सर्भिसमा 6 बराबर छ अङ्क। सरोज बर्देवाको कडा प्रहार नियन्त्रण हुँदैछ, मौका छ यहाँ। यो सागरको राम्रो प्लेसमेन्ट, बल इन र्याली, सफलको कडा प्रहार थियो र अङ्क लिनेछ ट्राभल इन्क्वायरी काठमाडौँले। 6-7, 7 छ है, अग्रतामा छ ट्राभल इन्क्वायरी काठमाडौँ। सर्भिसमा पनि सफल रहेका छन्। विष्णु बस्नेतको कडा प्रहार नियन्त्रण लिए सफलले, फेरि पनि कडा प्रहार विष्णु बस्नेत, सरी विष्णु छेत्रीबाट। 7 बराबर। सागर सुनार छन् सर्भिसमा। इन्द्र विकीको यो पावरफुल स्म्यास थियो, अङ्क जोड्दै अग्रता लिएको छ फेरि ट्राभल इन्क्वायरी काठमाडौँ। 8-7 छ अङ्कको स्थिति। दिवस सर्भिसमा विष्णु छेत्रीले निकै नै जोरदार प्रहार गरेका छन्। 8 बराबर अङ्कको स्थिति। सर्भिस गर्दैछन् अब सुभाष कुँवर। सन्तोषको प्लेसमेन्ट, बल पनि बचाउ हुँदैछ। विष्णुले यहाँ प्रहार हानेका छन्, अङ्क लिएको छ यहाँ केकेवाइसी बाँसखोला।
अब इक्वल भएको छ। बास्कोलाको 9 छ भने ट्राभल इन्क्वायरी ग्राउन्ड 9-8।
अग्रतामा छ अब बाँसखोला। 9-8। अपिल गर्दै थिए इन्द्र विके, अङ्क पनि आएको छ यहाँ केकेवाइसीलाई।
सर्भिसमा बास्कोला जर्सी नम्बर 1।
सुभाषको सर्भिस छ,
र पूर्ण अतिथिको आसन ग्रहणमा जोड्न गइरहेका छौँ।
सरोजको प्रहार नियन्त्रण हुँदैछ।
हामीले अघि पनि उद्घोष गरिसकेका छौँ। विशिष्ट अतिथिको आसन ग्रहण गर्नको लागि गलकोट नगरपालिकाका शिक्षा युवा तथा खेलकुद शाखा शिक्षा अधिकृत शिव खड्काज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गर्नको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
सन्तोष बस्नेतबाट कडा प्रहार गरेका छन्। 9 बराबर,
9 इक्वल भएको छ, 9 इक्वल।
9 बराबर। सरोज बर्देवा सर्भिसको लागि छन्।
सर्भिसमा ट्राभल इन्क्वायरी जर्सी नम्बर 8।
9 बराबर छ अङ्कको स्थिति। ब्याकसाइडबाट विष्णु, यो प्रहार नियन्त्रण हुँदैछ, राम्रो रिकभर विकेबाट।
हामी अघि पनि उद्घोष गरिसकेका छौँ।
विष्णुको कडा प्रहार टच आउट भएको छ।
दिल्ली गलकोटका अध्यक्ष रूपक पाण्डेज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गर्नको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
अग्रतामा छ केकेवाइसी 10-9।
दिल्ली टिम गलकोटका अध्यक्ष रूपक पाण्डेज्यू।
विष्णु थिए सर्भिसमा, सेटिङमा केही समस्या, रिकभर हुँदैछ बल, मौका छ यहाँ। हिमाल थापा छन् प्रहारमा, कडा प्रहार, बचाउ हुँदैछ।
सन्तोषले छोड्ने छैनन् यहाँ, निकै नै जोरदार प्रहार गरेका छन्। 10 बराबर छ अङ्क भने अब।
नम्बरको स्थिति इक्वल रहेको छ, दुवै टिमको 10 इक्वल, 10 बराबर। सर्भिसमा टाउन जर्सी नम्बर 3।
छैन छैन छैन, इन्द्र विके सर्भिसमा
युवा परिवार जापान शाखाका उपाध्यक्ष दीर्घबहादुर थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नका लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
अर्को प्रहार यहाँ सफल विकेले ब्लक गरेका छन्।
हामी अघि पनि रिक्वेस्ट गरिसकेका छौँ।
ट्राभल इन्क्वायरी गलकोट काठमाडौँ 11।
खेल निकै नै घम्सा घम्सी रूपमा अगाडि बढिरहेको छ र यति बेलाको स्कोर बोर्डमा नम्बर ट्राभल इन्क्वायरी काठमाडौँको नम्बर 11 छ भने खड्गकालिका युवा क्लब बास्कोलाको नम्बर 10, 11-10।
इन्द्र विके सर्भिसमा अमनको प्रहार नियन्त्रण हुँदैछ। सन्तोषको कडा प्रहार सागरले बचाउ गरेका थिए। हिमाल एकपटक भने पावरफुल प्रहार गरेका छन्, सफल लागेको थियो। यो बल ब्लक गरेको छु भने अचम्मैमा परेका छन्, किनकि यहाँ ब्लक भने तोडेका थिए हिमालले।
नम्बर इक्वल रहेको छ 11 बराबर,
हिमाल थापा स्याङदली खेलाडी। 11 बराबर भएको छ पहिलो सेटको जस्तै। अहिलेसम्म त दोस्रो सेट पनि सनसनी पुऱ्याउँदैछ खेल। सन्तोषको प्रहार अङ्कको लागि पर्याप्त भइसकेको छ। 12-11
2 बराबर, 12-11। सर्भिसमा ट्राभल इन्क्वायरी जर्सी नम्बर 4।
मान बढ्नै सकेनन् है। सुमनको सर्भिस छ, मौका छ यहाँ। विष्णु आउटसाइडबाट कडा प्रहार, टच आउट भएको सङ्केत हामी देख्दैछौँ। 12 बराबर अङ्कको स्थिति भने केकेवाइसीको लागि अब सञ्जन पुन सर्भिसमा छन्। हार जित के हुन्छ भन्न सकिन्न, तर पनि केकेवाइसी पराजित भए पनि निकै नै धेरै दर्शकहरूको मन जित्नेछ। कडा प्रतिस्पर्धा खेल्दैछ। हिमाल छन् फेरि यहाँ बल रिकभर हुँदैछ। निकै राम्रो बचाउ यहाँ विवशालेबाट, रिकभर राम्रो प्लेसमेन्ट यहाँ, तर पनि मौका सफलको कडा प्रहार। बाबा बाबा लामो ल ल ल ल
स्पाइक जर्सी नम्बर 9 टाउन इन्क्वायरीबाट यसको फाइदा टाउन इन्क्वायरीलाई नम्बर रहेको छ।
निकै राम्रो प्रहार थियो सफल विकेबाट। 13-12 अङ्कको स्थिति।
इन्क्वायरीको 13 छ भने केकेवाइसी बास्कोलाको 12, 13-12।
13-12 सन्तोष विके सर्भिसमा सनसनी पुऱ्याउँदैछ खेल। बाबा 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 यो कडा प्रहार थियो। सागरले हानेको, कसले हानेको? हिमाल थापाको यो निकै कडा प्रहार रहेको रहेछ। मैले भने यो मोमेन्ट मिस गरेको छु। आवाज त सुने मैले, प्रहार कसले गरिएको देख्न पाइनँ। हिमाल थापा आफै सर्भिसमा। यसरी 13 बराबर हुनेछ अङ्क भने। अर्को कडा प्रहार यहाँ, बाबा बाबा, अनि मिसाइल जस्ता प्रहारहरू, किलकिल स्पाइक, बुम स्पाइकहरू हामी यहाँ देख्दैछौँ। थर्किरहेको छ यहाँ मैदान वरपर यो स्पाइकको आवाजले।
यति बेलाको स्कोर बोर्डमा नम्बर रहेको छ ट्राभल इन्क्वायरी काठमाडौँको नम्बर 14 छ भने खड्गकालिका युवा क्लब बास्कोलाको नम्बर 13, 14-13।
विष्णुको प्रहार नियन्त्रण हुँदैछ।
यही बिचमा मैले सम्मानको कार्यक्रममा जोड्न गइरहेको छु।
बल प्रहार गर्न सकेन।
हाम्रो ज्येष्ठ नागरिक सम्मानको कार्यक्रमलाई जोड्न गइरहेको छु।
14 बराबर,
ज्येष्ठ नागरिक सम्मानमा पूर्णबहादुर थापा।
14 बराबर। सागर सुनार सर्भिसमा निकै नै उत्कृष्ट खेल खेल्दैछन् सागर सुनार। सर्भिसमा पनि गल्ती गर्न पुगे। मैले तारिफ गर्दै गर्दा यो बिचमा मिस्टेक हुन पुग्यो उनीबाट। युवा खेलाडीहरू छन् केकेवाइसीमा, निकै नै उत्कृष्ट खेल देखाउँदैछन्। विवशालेको सर्भिस रहनेछ अब ट्राभल इन्क्वायरी काठमाडौँलाई। सुभाष केसी यहाँ, सुभाष कुँवर यो पटक भने प्लेस गरेर अङ्क लिने रणनीति उनको लागि असफल साबित भइसकेको छ। 2 अङ्कले अग्रता लिइसकेको छ अब ट्राभल इन्क्वायरी काठमाडौँ।
नम्बर स्थिति कर्णिकरको 16 छ भने केकेवाइसी बास्कोलाको 14, 16-14।
16-14 विवश पुनः सर्भिसमा। विष्णु छेत्री, स्पाइक विष्णु छेत्रीबाट यो किल स्पाइक थियो, निकै नै शक्तिशाली प्रहार।
यसै बिचमा मैले ज्येष्ठ नागरिक सम्मानको कार्यक्रममा जोड्न गइरहेको छु। हाम्रो खलसा निवासी हुनुहुन्छ 87 वर्षीय ज्येष्ठ नागरिक
15-16 दोस्रो सेट हो यो। दर्शक वृन्दहरू, पहिलो सेटमा ट्राभल इन्क्वायरी विजय भइसकेको छ।
श्री सम्पादक थापाज्यूलाई सुस्वास्थ्य दीर्घायुको कामना गर्दै साथ अभिवादन सम्मान पत्र
ल प्लस गर्दै निकै नै सहज अङ्क जोडे टिमको लागि।
प्रदान गरेको छ।
15-17।
कृपया उहाँलाई यो सम्मान ग्रहण गर्नका लागि मञ्चमा आउनको लागि म हार्दिक अनुरोध गर्दछु। छप्पारी थापा भन्साङ निवासी 87 वर्षीय ज्येष्ठ नागरिक हुनुहुन्छ। उहाँलाई यो सम्मान ग्रहण गर्नको लागि म मञ्चमा आमन्त्रण गर्दछु।
सरोज छन् सर्भिसमा। विष्णुको प्रहार यहाँ ब्लक भएको थियो, यो बल बाहिरिएको छ। फेरि पनि अङ्क बढाउँदैछ ट्रबल इन्क्वायरी। 18-15, 3 अङ्कले अग्रता लिएको छ दोस्रो सेटमा।
नम्बर रहेको छ। क्राउन इङ्गलको 18 छ भने केकेवाइसी बाँसखोलाको 15।
टाइम आउट भई केकेवाइसी बाँसखोला 3 अङ्कले पछि छ र दबावको महसुस गरेको छ यहाँ।
त्यसै गरी फुटबल खेलाडी श्री रामबहादुर खत्रीज्यू हुनुहुन्छ, हटिया निवासी, उहाँलाई पनि यो सम्मान ग्रहण गर्नको लागि म मञ्चमा आमन्त्रण गर्दछु।
यो टेक्निकल टाइम आउट पछि खेल सञ्चालन हुँदैछ।
त्यसै गरी मनकुमारी थापा ज्यूलाई पनि ज्येष्ठ नागरिक सानोखोला निवासी हुनुहुन्छ, 93 वर्षीय ज्येष्ठ नागरिक श्री मनकुमारी थापाज्यूलाई पनि यो सम्मान पत्र ग्रहण गर्नको लागि म मञ्चमा आमन्त्रण गर्दछु।
सरोज टाइम आउट पछि सर्भिसमा छन्। दोस्रो सेटको खेल हो यो दर्शकवृन्दहरू।
93 वर्षीय ज्येष्ठ नागरिक हुनुहुन्छ श्री मनकुमारी थापा, सानोखोला निवासी।
18-15 छ अङ्क। सरोजको सर्भिस रहनेछ। विष्णु छेत्री कडा प्रहार गरेका छन्। टाइम आउट पछि भने अङ्क लिन सफल भएको छ केकेवाइसी। 16-18 हुँदैछ अङ्क। विष्णु आफै छन् सर्भिसमा।
नम्बर बाँसखोलाको 16 छ भने क्राउन इङ्गलको 18, 16-18।
सुमन पौडेलको यो निकै नै कडा स्पाइक हिमालको टाउकोमा लाग्दै
स्पाइक जर्सी नम्बर 4बाट
यति बेला सम्मान ग्रहण गर्दै हुनुहुन्छ
बाहिरिएको छ। 19-16।
93 वर्ष ज्येष्ठ नागरिक श्री मनकुमारी थापाको छोरा टुङ्गु थापा हुनुहुन्छ। उहाँलाई यो सम्मान प्रदान गरिदिनको लागि आजका प्रमुख अतिथिज्यू यसै संस्थाका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
इन्द्र विके सर्भिसमा। हिमालको कडा प्रहार थियो यो, टच आउट गराउँदै अङ्क जोड्न।
उहाँको नाति टुङ्गु थापा हुनुहुन्छ।
17-19 अङ्क।
सर्भिसमा बाँसखोला जर्सी नम्बर 3, स्कोर 17-19।
अमन सुनार सर्भिसमा छन्।
ओमबहादुर खत्रीज्यूलाई यो सम्मान पत्र ग्रहण गर्नको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
यहाँ निकै राम्रो कडा प्रहार, उत्कृष्ट सेटअप गरेका थिए विवाह सालेले।
ओमबहादुर खत्रीज्यू।
20-17 अङ्कको स्थिति छ। सुमन पौडेल सर्भिसमा छन्।
त्यसै गरी यस संस्थाका संस्थापक अध्यक्ष एवं भूमि खेलाडी श्री पम्बहादुर थापाज्यूलाई यो प्रशंसा पत्र ग्रहण गर्नको लागि म मञ्चमा आमन्त्रण गर्दछु।
स्पाइक कडा टच बल त्यहाँ सन्तोषबाट।
पम्बहादुर थापा।
18-20। फेरि आइसक्यो, कुर्सी अघि आयो भने त भाँच्नु नै लाग्यो। सन्तोषको प्रहार ब्लक आउट भएको छ।
लगाउ फाइदा क्राउन इङ्गललाई। नम्बर रहेको छ इङ्गलको 21 छ भने बाँसखोला 18, 21-18।
सन्तोष सर्भिसमा छन् आफै। हिमाल थापाबाट निकै नै उत्कृष्ट आक्रमण यो पटक ब्याकसाइडबाट थियो। 19-21। सर्भिसमा हिमाल छन् आफै।
विष्णु थापा ज्यूलाई पनि यो टोक्री निवासी हुनुहुन्छ। श्री टोक्री निवासी श्री विष्णु थापाज्यूलाई यो सम्मान पत्र ग्रहण गर्नको लागि म मञ्चमा आमन्त्रण गर्दछु।
हिमाल सर्भिसमा सरोज बर्देवाको कडा प्रहारले अङ्क जोडेको छ फेरि।
त्यस्तै गरी समाजसेवी वडा नम्बर 5 हरिजौँ निवासी हुनुहुन्छ श्री सुबेदार हिराबहादुर कालाज्यूलाई यो सम्मान पत्र ग्रहण गर्नको लागि म मञ्चमा आमन्त्रण गर्दछु।
ट्रबल इन्क्वायरी 22-19। सफलको सर्भिस छ। विष्णुको प्रहार ब्लक गरेका छन् इन्द्र
1 नम्बर रिसिभ गरेको छ।
सम्भवतः स्पाइक जालीमा पनि हुन सक्छ।
ट्राभल इन्क्वायरीको 23 छ भने बास्कोलाको 19।
23-19, Time out by KKYC.
Time out by Baskhola.
दोस्रो पटक यहाँ टाइम आउट भइरहेको छ।
नम्बर रहेको छ 23-19।
यति बेला सम्मान ग्रहण गर्दै हुनुहुन्छ।
सफल
यति बेला सम्मान ग्रहण गर्दै हुनुहुन्छ भैसाङ निवासी 87 वर्षीय ज्येष्ठ नागरिक छेकबहादुर थापा।
शक्तिशाली प्रहार विष्णु छेत्रीबाट 20-23।
त्यसै गरी जिल्ला गलकोट वडा नम्बर 3 हटिया निवासी हुनुहुन्छ विकास कुँवर, उहाँलाई पनि सफल व्यवसायी हुनुहुन्छ। उहाँलाई पनि यो सम्मान पत्र ग्रहण गर्नको लागि म मञ्चमा आमन्त्रण गर्दछु।
सागरको सर्भिस बाहिरिएको छ। दोस्रो सेटको लागि सेट पोइन्ट लिएको छ यहाँ ट्राभल इन्क्वायरी काठमाडौँ।
त्यसै गरी सफल व्यवसायी गलकोट नगरपालिका नम्बर 7 सेनोखोला निवासी श्री पिता खड्काज्यूलाई पनि यो सम्मान ग्रहण गर्नको लागि म मञ्चमा आमन्त्रण गर्दछु।
विकास आले सर्भिसमा
पिता खड्काज्यू।
विष्णुको कडा प्रहार यहाँ ब्लक गरेका छन् इन्द्र विकेले र दोस्रो सेट पनि जितेको छ।
दर्शकको कोर्टमा खेल ट्राभल इन्क्वायरीले आफ्नो कोर्टमा बाँच्ने गरेको छ र पोइन्ट रहेको छ 2, बास्कोला 0, 2-0।
लगातार दुई सेट जितेको छ ट्राभल इन्क्वायरी काठमाडौँले।
त्यसै गरी न्यायालय निवासी हुनुहुन्छ समाजसेवी श्री भवेन्द्र थापाज्यूलाई पनि यो सम्मान पत्र ग्रहण गर्नको लागि म मञ्चमा आमन्त्रण गर्दछु। पोखरी निवासी हुनुहुन्छ श्री विष्णु थापाज्यूलाई यो सम्मान पत्र ग्रहण गर्नको लागि म मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी श्री ओमबहादुर खत्रीज्यूलाई पनि यो सम्मान पत्र ग्रहण गर्नको लागि म मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी न्यायालय निवासी हुनुहुन्छ समाजसेवी श्री भवेन्द्र थापाज्यूलाई पनि यो सम्मान पत्र ग्रहण गर्नको लागि म मञ्चमा आमन्त्रण गर्दछु।
भाइ अब म यसो कमेन्ट लिनेछु है साथीहरू।
त्यसै गरी सफल व्यवसायी हुनुहुन्छ तीर्थ खड्का, उहाँलाई पनि यो सम्मान ग्रहण गर्नको लागि म मञ्चमा आमन्त्रण गर्दछु।
सेटर त 68 हो नेपालको अब भन्दै हुनुहुन्छ सञ्जीव विके।
तीर्थ खड्काज्यू। त्यस्तै गरी सफल व्यवसायी हुनुहुन्छ वडा नम्बर 3 निवासी
5 सेटमा गयो, हेर्न मजा आउँछ। विष्णुको टिमले जितोस्, हेर्न मजा आइरहेको छ भन्नु।
विराज कुमारज्यू, उहाँलाई पनि यो सम्मान ग्रहण गर्नको लागि म मञ्चमा आमन्त्रण गर्दछु।
सेटर खतरा भन्नुहुन्छ प्रदीप गेमिङ। प्रथम पुरस्कार रहेको छ 1,21,111। निल हुने भयो भन्नुहुन्छ मकर कान्छा। अब भने म केही कमेन्टहरू लिएपछि खेलतर्फ जानेछु। तेस्रो सेटको खेल सुरु हुँदैछ। लगातार दुई सेट जितिसकेको छ ट्राभल इन्क्वायरी काठमाडौँ। लामो र्याली छ हेरौँ। इन्द्र विकेको कडा प्रहार अङ्कको लागि पर्याप्त भएको छ। पहिलो अङ्क लिएको
यसै बिचमा मैले मायाको चिनो हस्तान्तरण कार्यक्रममा जोड्न गइरहेको छु। हाम्रो यस घुटुवा परिवारलाई माया गरेर जापानदेखि यस घुम्पिया परिवारले आयोजना गरेको कार्यक्रममा सहभागी जनाउन आउनुभएका घुम्पिया परिवार जापान शाखाका अध्यक्ष नारायण थापाज्यू, त्यसै गरी गलकोट समाजका सचिव तथा घुम्पिया परिवार जापान शाखाका सल्लाहकार एवं कलाकार कुलवीर थापाज्यू, त्यसै गरी गलकोट यसै संस्थाका पूर्व उपाध्यक्ष
1-0 विकास सर्भिसमा। व्यवसायले सर्भिसमा छन्। कडा प्रहार थियो सागर
एवं मोडल कुलवीर थापाज्यू, त्यसै गरी घुम्पिया परिवार जापान शाखाका उपाध्यक्ष दुर्गाबहादुर थापाज्यू, त्यसै गरी घुम्पिया परिवार जापान शाखाका सदस्य एवं पूर्व खेलाडी पदम थापाज्यू, त्यसै गरी घुम्पिया परिवार जापान शाखाका सदस्य मिन थापाज्यू र जापानमा व्यवसाय सञ्चालन गर्दै आउनुभएका राजन राणाज्यू, उहाँहरूलाई यो
विष्णुको प्रहार विकेबाट यो प्रहार स्पाइक थियो। 2-1 भएको छ अङ्क। अब
त्यसै गरी अस्ट्रेलियाबाट आउनुभएका पूर्व सदस्य यसै संस्थाका विजय गौतमज्यू, उहाँहरूलाई मायाको चिनो ग्रहण गर्नको लागि म यस देशमा आमन्त्रण गर्दछु।
सरोज सर्भिसमा छन्।
नम्बर इन्क्वायरीको 2 4 भने बास्कोलाको 2 छ।
2 बराबर हुँदैछ अङ्क।
3 सर्भिसमा बास्कोला जर्सी नम्बर 1।
जापान शाखाका अध्यक्ष नारायण थापाज्यू, गलकोट समाजका सचिव तथा घुम्पिया परिवार जापान शाखाका सल्लाहकार एवं कलाकार कुलवीर थापाज्यू, यसै संस्थाका पूर्व अध्यक्ष एवं मोडल कुलवीर थापाज्यू, त्यसै गरी गलकोट समाज जापानका उपाध्यक्ष दुर्गाबहादुर थापाज्यू, त्यसै गरी गलकोट समाज जापानका सदस्य एवं खेलाडी पदम थापाज्यू, त्यसै गरी गलकोट समाज जापानका सदस्य मिन थापाज्यू, त्यसै गरी जापानमा सफल व्यवसाय सञ्चालन गर्दै आउनुभएका राजन राणाज्यू र अस्ट्रेलियाबाट आउनुभएको विजय गौतमज्यूलाई मायाको चिन्ह ग्रहण गर्नको लागि म मञ्चमा आमन्त्रण गर्दछु।
सुभाष गुरुङ सर्भिसमा 3-2। इन्द्र विकीको सर्भिस ब्लक गरेका छन् यहाँ सफल विकेले। 4-2। चौथो सेट जाने उपयुक्त सम्भावना पनि देखिँदैछ। अब
नम्बर रहेको छ इन्क्वायरीको 4 छ भने बास्कोला 2, 4-2।
विके पुनः सर्भिस
म देखिरहेको छु यसै संस्था घुम्पिया परिवारका उपाध्यक्ष सफल व्यवसायी दुर्गाबहादुर थापालाई पनि यो मायाको चिन्ह ग्रहण गर्नको लागि म
यो प्रहार बाहिरिएको छ। लगातार अङ्क छ ट्रबल इन्क्वायरीका टिमलाई।
मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरी यसै संस्थाका पूर्व उपाध्यक्ष सुन्दर खड्काज्यूलाई पनि मायाको चिन्ह ग्रहण गर्नको लागि म मञ्चमा आमन्त्रण गर्दछु।
सन्तोषको प्रहारले फेरि पनि अङ्क प्लस
यसै बिचमा मैले अतिथिको आसन ग्रहण जोड्न गइरहेको छु।
6-2।
रक जिपका राष्ट्रिय प्रशिक्षक कृष्ण खत्रीज्यूलाई अतिथिको आसन ग्रहण गर्नको लागि म मञ्चमा आमन्त्रण गर्दछु।
टाइम आउट बाई केकेवाइसी। लगातार 2 सेट गुमाइसकेको छ। तेस्रो सेट जित्नै पर्ने दबाब छ। तेस्रो सेटमा पनि 4 अङ्कले पछाडि परेको अवस्था छ।
यति बेला टोकरी निवासी सफल कृषक हुनुहुन्छ श्री विष्णु थापाज्यूलाई सम्मान गर्दै हुनुहुन्छ। यसै संस्थाका अध्यक्ष प्रमुख अतिथिज्यूबाट उहाँलाई सम्मान पत्र हस्तान्तरण गर्दैछौँ।
लाई जीवन गौतम आएका छन् अब सञ्जनको स्थानमा। 6-2 को अवस्था छ। युवा खेलाडी जीवनलाई यहाँ मैदानमा प्रवेश गराएको छ। इन्द्र विके सर्भिसमा क्रस फल्ट यहाँ सफलबाट केकेवाइसीले अङ्क जोडेको छ। टाइम आउटपछि खेलाडी परिवर्तनपछि 3-6 अङ्कको स्थिति छ।
कुलराज थापाज्यूलाई पनि मायाको चिन्ह ग्रहण गर्नको लागि म मञ्चमा आमन्त्रण गर्दछु।
3-6 अङ्कको स्थिति छ। उहाँ छ क्या तानेर खानु हो भनेर त मागेर। 3-6 विष्णु छेत्री सर्भिसमा।
फल विके अर्को निकै नै शक्तिशाली प्रहार गरेका छन्।
यति बेला मायाको चिनो ग्रहण गर्दै हुनुहुन्छ गलकोट समाज जापानका सचिव तथा रुपियाँ परिवार जापान शाखाका सल्लाहकार एवं कलाकार कुलवीर थापाज्यूले यति बेला मायाको चिनो र दोस्रो सहित यति बेला प्रमुख अतिथि र यसै संस्थाका अध्यक्षज्यूबाट सम्मान ग्रहण गर्नुभएको छ।
7-3। हिमाल थापाको निकै नै शक्तिशाली प्रहार। 4-7 भएको छ अङ्क।
नम्बर रहेको छ इन्क्वायरीको 7 छ भने बास्कोलाको 4, 7-4।
रुपियाँ परिवार जापान शाखाका उपाध्यक्ष एवं सफल व्यवसायी हुनुहुन्छ दुर्गाबहादुर थापा। यति बेला मायाको चिनो ग्रहण गर्दै हुनुहुन्छ दुर्गाबहादुर थापाज्यूले। उहाँ सफल व्यवसायी पनि हुनुहुन्छ दुर्गाबहादुर थापा र यस संस्थालाई औरात र खटेर माया गर्नुहुने शुभेच्छक पनि हुनुहुन्छ।
अमन सुनार सर्भिसमा छन्।
त्यस्तै गरी कुलवीर थापा संस्थाको पूर्व अध्यक्ष मोडल पनि हुनुहुन्छ। त्यस्तै गरी यस संस्थालाई औरात र खटेर आफ्नो तन मन धन दिएर निरन्तर सहयोग पनि गर्नुभएको छ।
राम्रो प्लेसमेन्ट थियो यहाँ सागरबाट। केकेवाइसीले अङ्क लिएको छ।
तुलवीर थापा हुनुहुन्छ यति बेला मायाको चिनो ग्रहण गर्दै हुनुहुन्छ। यति बेला तुलवीर थापा हुनुहुन्छ।
अमन पुनः सर्भिसमा, सर्भिसले अङ्क लिएका छन् अमनले।
नम्बर स्थिति बास्कोलाको 6 छ भने टाउरीगढको 7, 6-7।
6-6 अङ्कको स्थिति।
यति बेला मायाको चिनो ग्रहण गर्दै हुनुहुन्छ सुन्दर खड्का संस्थाका पूर्व अध्यक्ष हुनुहुन्छ। र यसै बिचमा मैले एउटा सूचना भन्न गइरहेको छु, हाम्रो युवराजजीको पर्स हराएको जानकारी पाएको छु। कृपया त्यसमा महत्त्वपूर्ण डकुमेन्टहरू छ भन्ने म जानकारी पाएको छु। कतै भेटाउनु भएको छ भने मञ्चमा ल्याएर बुझाइदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र मसँग एउटा इयरपोड्स पनि हात परेको छ, कसको छ यहाँ आएर लैजानको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
जोरदार प्रहार
र यसै बिचमा मायाको चिनो ग्रहण गर्दै हुनुहुन्छ जापान शाखाका सदस्य पूर्व खेलाडी पदम थापाज्यू।
8। सन्तोष छन् सर्भिसमा।
त्यसै गरी मायाको चिनो ग्रहण गर्दै हुनुहुन्छ कुलबहादुर थापाज्यू हुनुहुन्छ।
8-6 अङ्कको स्थिति।
जापानबाट हाम्रो यहाँ आउनुभएका कुलबहादुर थापाज्यू हुनुहुन्छ।
उत्कृष्ट प्रहार यहाँ गल्कोटमा पनि निकै नै राम्रो आकर्षण
हामीलाई भलिबलको द्वितीय पुरस्कार पनि प्रायोजक गर्नुभएको छ उहाँहरूले।
थियो। सागर सुनार भने आज जोरदार प्रहार गरिरहेका छन्। जीवन गौतम सर्भिसमा
नम्बर रहेको छ बास्कोलाको 7 छ भने टाउरीगढको 8, 7-8।
त्यसै गरी हामीलाई माया गर्नुहुने शुभेच्छक हुनुहुन्छ, उहाँ पनि हाल अस्ट्रेलियामा कार्यरत हुनुहुन्छ।
भने केवाइसीले ब्लक गरेका छन् सागर सुनारले।
विजय गौतमज्यू हुनुहुन्छ। यति बेला उहाँलाई मायाको चिनो हस्तान्तरण गर्दैछौँ।
सफल बिकेको सर्भिस बलिन छ। अङ्क दूरी बढाउँदै 3 अङ्कको अग्रतामा
नेट भएको छ। फाइदा इक्वाइलाई नम्बर 10-7, 10-7।
10-7, 3 अङ्कले अगाडि छ।
म अघि पनि सूचना भनेको थिएँ, हाम्रो युवराजजीको महत्त्वपूर्ण कागज सहित पर्स हराएको भन्ने जानकारी पाएको छु। कृपया उहाँले त्यो भेटाए बापत पुरस्कार पनि दिने भन्ने भन्नुभएको छ।
प्रहारले अङ्क लिएको छ बास्कोला।
जो कोहीले भेट्टाउनुहुन्छ कृपया मञ्चमा ल्याइदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु।
8-10।
र मसँग एयरपोर्ट्स पनि हात परेको छ, कसको छ, कसको हो, यहाँहरूले लैजानको लागि पनि म अनुरोध गर्दछु।
हिमाल थापा सर्भिसमा
र यति बेला मायाको चिन्ह ग्रहण गर्दै हुनुहुन्छ जापानमा सफल व्यवसाय सञ्चालन गर्दै सफल व्यवसाय हुनुहुन्छ राजेन्द्र राणा र संस्थाको शुभेच्छक पनि हुनुहुन्छ।
ब्लक गरेका छन् विष्णुले। 9-10।
निम थापा गलकोट समाज जापानका सदस्य निम थापालाई पनि यो मायाको चिन्ह ग्रहण गर्नका लागि म मञ्चमा हार्दिक अनुरोध गर्दछु।
प्लेसमेन्ट गरेका छन्। 10 बराबर भएको छ अङ्क।
नम्बर इक्वल रहेको छ, दुवै टिमको चयन इक्वल रहेको छ। सर्भिसमा जर्सी नम्बर 16 केकेवाइसी बास्कोला।
हिमाल थापाको सर्भिस बल क्रस हुन सकेन।
यसै बिचमा मैले आजका प्रमुख अतिथिज्यूलाई यसै संस्थाका अध्यक्ष रुपियाँ परिवारका अध्यक्ष जीवन सानीज्यूलाई Proposal हस्तान्तरण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
अग्रता लिएको छ केकेवाइसी अग्रतामा। अब time out by travel inquiry Kathmandu.
नम्बर बास्कोलाको 11 छ भने टाउरीगढको 10, 11-10। सर्भिसमा पुनः बास्कोला जर्सी नम्बर 7।
टाइम आउटपछि खेल सुरु। हिमाल थापा सर्भिसमा रहेका छन्। एक अङ्कले अग्रता लिएको छ, हेरौँ के हुनेछ।
त्यहाँ गेम चलिरहेको छ, डिस्टर्ब नगरिदिनु होला।
सरोजको कडा प्रहार नियन्त्रण हुँदैछ। कडा प्रहार यहाँ सागर सुनार, बाबा बाबा बाबा, निकै राम्रो प्रहार यहाँ मौकालाई सही तरिकाले सदुपयोग गर्दै यस्तो यस्तो अझै उत्कृष्ट दक्ष प्रहारहरूको आवश्यकता छ।
जर्सी नम्बर 8 केकेवाइसीबाट नम्बर रहेको छ बास्कोलाको 12 छ भने टावर इन्क्वायरीको 10, 12-10।
12-10।
ल है तातिनुहोस् तातिनुहोस्।
हिमाल थापा सर्भिसमा इन्द्र विकीको प्रहार यहाँ केही समयको अन्तरालमा अङ्क जोडेको छ।
नम्बर रहेको छ बास्कोलाको 12 छ भने टावर इन्क्वायरीको 11।
11-12।
यसै बिचमा हामीले आजका प्रमुख अतिथि गण्डकी प्रदेश सरकार भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्री माननीय प्रकाश बहादुर केसीज्यूलाई मायाको सिनो र दोसल्ला उडाएर हस्तान्तर गर्दैछौँ र हस्तान्तर गरिदिनको लागि यसै संस्थाका अध्यक्ष उपाध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
उत्कृष्ट प्लेसमेन्ट बचाउ भइसकेको छ। प्रहार पलको लागि बराबर गर्न सफल।
र त्यसै गरी विशिष्ट अतिथिको रूपमा पाल्नुभएका माननीय नेकपा एमालेका गण्डकी प्रदेश सभा संसदीय दलका प्रमुख सचेतक माननीय श्री गोविन्द बहादुर नेपालीज्यूलाई पनि मायाको चिनो र दोसल्लाले सम्मान गर्नको लागि यसै संस्थाका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
उत्कृष्ट कडा प्लेसमेन्ट यहाँ इन्द्र विके अग्रता आएको अग्रता लिँदैछ। अब यहाँ ट्राभल इन्क्वायरी काठमाडौँले 13-12। Time out by KKYC. लाइकको एकदम कमी भइरहेको छ, कृपया साथीहरू लाइभलाई लाइक पनि गरिदिनु होला।
बेलु बस्ने जाँदै हुनुहुन्छ, सम्पर्क राखिदिनको लागि अनुरोध गर्दछु।
नम्बर रहेको छ
किन हो?
टावर इन्क्वायरीको 13 छ भने
राम्रो प्लेसमेन्ट बचाउ भइसकेको छ विपक्षबाट।
बास्कोलाको 12, 13-12।
सरोजको आक्रमणमा यो स्पाइक बल क्रस हुन सकेन।
राम्रो सर्ट थियो तर जाला चल्न पुग्यो, फाइदा केकेवाइसी बास्कोलालाई।
13 बराबर।
नम्बर रहेको छ 13 इक्वल।
यति बेला मायाको चिनो ग्रहण गर्दै हुनुहुन्छ आजका विशिष्ट अतिथि नेकपा एमाले गण्डकी प्रदेश सभा संसदीय दलका प्रमुख सचेतक माननीय श्री गोविन्द बहादुर नेपालीज्यू।
सरोज ब्याकसाइडबाट आक्रमणमा थिए। 14-13।
यति बेलाको स्कोर अनुमान नम्बर रहेको छ ट्राभल इन्क्वायरी काठमाडौँको नम्बर 14 छ भने केवाइसी बास्कोलाको खर्कलका युवा क्लब बास्कोलाको नम्बर 13, 14-13। र तपाईँहरूमा
कडा प्रहार यहाँ विष्णु छेत्रीबाट।
अब भने लगत्तै तपाईँहरूमा साङ्गीतिक माहौल रहनेछ।
14 बराबर।
सम्पूर्ण दर्शक महानुभावहरूलाई धैर्य गरेर बस्नको लागि पनि अनुरोध गर्न चाहन्छु। तपाईँहरूमा आजको मुख्य आकर्षणको रूपमा चर्चित गायिका सुन्दर परियार र ईश्वर सिंहको साङ्गीतिक प्रस्तुति तपाईँहरूमाझ रहनेछ।
सर्भिसमा गल्ती भएको छ। 15-14 हुँदैछ अङ्कको स्थिति।
सम्पूर्ण दर्शक महानुभावहरूलाई धैर्य गरेर बस्नको लागि म अनुरोध गर्दछु।
नम्बर रहेको छ टावर इन्क्वायरीको 15 छ भने बास्कोलाको 14, 15-14।
नतल बस। 15-14।
सर्भिसमा टावर इन्क्वायरी जर्सी नम्बर 3 block out.
कडा प्रहार बचाउ
Number goes to KKYC Baskola. Number is 15 equal.
21 sorry 15 बराबर गरेको छ अङ्कलाई। कति पराएको भन्दै हुनुहुन्छ, कसलाई भन्नुभयो कमन के केवाइसी विष्णु भन्दै समक्ष युवा कति सफल आयो अब भन्दै विश्व लिम्बू बास्कोलालाई दर्शकको माया देख्दा भावुक बनाएको छ भन्दै हुनुहुन्छ महेन्द्र छेत्रीजी। अङ्क प्रयास गरेको छ बास्कोला अग्रतामा 16-15।
Number 16 15. Player change.
सरोज बर्देवा बाहिरिएका छन्, नारायण श्री स्मित लिएका छन्। विष्णु छेत्री सर्भिसमा। हजुर रेफ्रीमा प्रथम रेफ्री टिकबहादुर गुरुङ, द्वितीय रेफ्रीमा गणेश बेसी है राजुको भाइ। सफल विकेबाट निकै नै शक्तिशाली प्रहार।
What a powerful spike. Jersey number 10.
16 बराबर छ अङ्कको
Number tower inquiry number रहेको छ 16 इक्वल।
थर्ड सेटमा जानुपर्छ भन्दै मगर दाई आउनुभएको छ, तर यहाँ सम्भावना त छ। यो सेट के हुन्छ हेरौँ। हिमालको प्रहार टच आउट भएको छ।
लगाउ नम्बर 17-16।
17-16।
है तातीमै जाडो हुन लाग्यो, जाडो हुन लाग्यो। सबैलाई ह्याप्पी होली है, ह्याप्पी होली।
उत्कृष्ट प्रहार यहाँ सफल विकेबाट फेरि 17 बराबर हुँदैछ अङ्क।
नम्बर इक्वल रहेको छ 17 इक्वल।
17 बराबर छ अङ्कको अवस्था। ल यता नपेल्दिनु, यता नपेल्दिनु। प्लेसमेन्टबाट अङ्क लिएको छ ट्रबल इन कैरी अग्रतामा अब 18-17। सन्तोष विके छन् सर्भिसमा। धेरै चर्चामा नआउने तर खेलका लागि निकै महत्त्वपूर्ण खेलाडी इन्द्र विके त्यत्तिकै भनेको होइन, रविले भन्दै हुनुहुन्छ किरण केसीजीले। हिमालको पावरफुल स्पाइक अङ्क बराबर गर्दैछ। केकेवाइसीले बराबर गरेको छ अङ्कलाई। सफलले बिताउँछ भन्दै विश्व लिम्बुजी। हेरौँ के हुनेछ, अझै केही अङ्कको खेल त बाँकी छ यहाँ सम्भावना। सञ्जन पुन सर्भिसमा छन्।
नम्बर इक्वल रहेको छ 18 इक्वल।
सरोजको प्रहार नियन्त्रण हुँदैछ। हिमालको प्रहार बलिङ छ।
लगाउ 19-18।
19-18, एक अङ्कले अगाडि आइसकेको छ अब। सञ्जन सर्भिसमा कडा प्रहार सफल भने छोड्ने छैनन्, कमै मात्रामा गल्ती छ उनीबाट। 19 बराबर गरेका छन् अङ्कलाई अब। सफल सर्भिसमा रहेका छन्। मौका छ यहाँ ट्रबल इन कैरी काठमाडौँलाई। इन्द्रको प्रहार बाहिरिएको छ।
लगाउ बल आउट गर्नुभयो, फाइदा केकेवाइसी बास्कोलालाई।
20-19।
नम्बर रहेको छ 20-19।
के राम्रो प्लेसमेन्ट इन्द्र विकेबाट। 20 बराबर अङ्क पुगेको छ अब। तीव्र गतिमा यहाँ हावा बहिरहेको छ, खेललाई केही असर पारिरहेको छ, लाइभमा समस्या भइरहेको हुनसक्छ। अब विवश सर्भिसमा राम्रो प्लेसमेन्ट यहाँ विष्णु छेत्रीबाट। 21-20।
नम्बर 21 20 रहेको छ। केकेवाइसी बास्कोलाको 21 छ भने काउन्टिङ गरी 30, 21 30।
सागर सर्भिसमा इन्द्र विके पावरफुल स्म्यास गर्दै अङ्क प्लस गरे। 21 बराबर छ। यहीँ बस, यहीँ बस, यहीँ बस।
रघुपति बाजा समूह कोही टोलीहरू कता हुनुहुन्छ कृपया मञ्च अगाडि आइदिनको लागि म अनुरोध गर्दछु।
21 बराबर। दिवस सरोजको सर्भिस थियो। हेलो हेलो, विष्णुको कडा प्रहार यहाँ ब्लक आउट भएको छ। 22-21 अङ्कको अवस्था।
नम्बर 22-21 रहेको छ।
सुभाषको सर्भिस, सन्तोषको प्रहार यहाँ ब्लक भएको छ। 23 अङ्क लिएको छ केकेवाइसीले।
टाउलिङ गरेको 21 छ भने केकेवाइसी बास्कोलाको 23, 21-23।
23-21।
Time out by Tauling Gari.
Time out by Travel Inquiry, time आउटको माग गरेको छ। यहाँ हुटिङ आउँदैछ समर्थन केकेवाइसीको लागि। जित्नै पर्ने दबाबमा छ, खेल लम्ब्याउन चाहन्छ भने। त्यहाँबाट त्यहाँ बस है, त्यहाँ बस। ल 23-21। सुभाष कुँवर सर्भिसमा छ। सुमनको कडा प्रहार थियो। ट्राभल इन्क्वायरीले अङ्क प्लस गरेको छ।
नम्बर केकेवाइसी बास्कोलाको
22-23 गरेको छ।
अबको
23 छ भने टाउलिङ गरेको 22, 23-22। ल तातिरहेछ है, तातिरहेछ।
विष्णु छेत्रीको कडा प्रहार यहाँ बाहिरिएको सङ्केत।
बल आउट हुन पुग्यो। फाइदा टाउलिङ गरेलाई। नम्बर 23 बराबर रहेको छ।
23 बराबर।
23 इक्वल।
पुनः इन्द्र विके छन् सर्भिसमा। चन्दन कडा प्रहार
ब्लक आउट फाइदा बास्कोलालाई।
प्रचार गराउने अङ्क जोडेका छन् अहिले भने।
नम्बर 24 27 सेट पोइन्ट रहेको छ भने टाउलिङ गरेको 23, सेट पोइन्ट 23।
सेट पोइन्ट लिएको छ यहाँ केकेवाइसीले। विष्णु छेत्री सर्भिसमा छन्, एक अङ्कको खाँचो छ, के गर्छ हेरौँ। सफलको प्रहार थियो यहाँ।
ब्लक आउट। नम्बर इक्वल रहेको छ 24 इक्वल। निकै घम्सा घम्सी भइरहेछ है खेल।
24 बराबर। सुमन पौडेल सर्भिसमा छन्, 24 बराबर छ अङ्क। हिमाल थापा छन् प्रहारमा, कडा प्रहार। नेट टच फल्ट भएको छ यहाँ दिवसबाट।
निकै फल्ट पुग्यो। जोस छ है बास्कोलालाई, जोस छ।
केकेवाइसीले अङ्क लिएको छ। 25-24।
Number 25, set point 24, set point 24।
Aman सर्भिसमा छन् हेरौँ। सफलको कडा प्रहार यहाँ बल नियन्त्रण हुन सकेन। 25 बराबर।
इक्वल रहेको छ।
25 बराबर। तेस्रो सेटले भने यहाँ मुटुको धड्कन बढाइरहेको छ तपाईँ हामी सबैको। सन्तोष विके छन् सर्भिसमा। शक्तिशाली प्रहार हिमाल थापाबाट फेरि सेट पोइन्ट दिएको छ।
26 5, number 26 25, set point 25 रहेको छ। खेल एकदम रोमाञ्चक ढङ्गले गइरहेको छ। तातिरहेछ है, तातिरहेछ।
सेट पोइन्टमा केकेवाइसी।
हुटिङ दिनु है, हुटिङ दिनु सबजनाले।
सञ्जन सर्भिसमा
हुटिङ हुटिङ सबले।
सरोजको प्रहार यहाँ बाहिरिएको छ।
बल आउट हुन पुग्यो र
स्पाइक हुन सकेन। एक सेट आफ्नो पक्षमा पारेको छ केकेवाइसी बास्कोला।
गोर्खा बास्कोलाले आफ्नो खेलमा पार्न सफल भएको छ र 2-1 रहेको छ दुई टिमको।
दुई सेट ट्राभल इन्क्वायरी गल्कोट, एक सेट केकेवाइसी बास्कोला। चौथो सेटसम्म भने खेल पुगेको छ। Hello hello hello,
40औं वार्षिक उत्सव तथा होली मेला 2081 का अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, राष्ट्रिय स्तरका कलाकारहरू र आजको यस कार्यक्रमलाई सफल पार्न उपस्थित हुनुभएका आदरणीय उपस्थित दर्शकहरूमा घुम्टे युवा परिवार जापान शाखाको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि यहाँहरूलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु। यो भव्य समारोहको बीच यहाँहरूबीच म थोरै समय लिँदै घुम्टे युवा परिवार जापान शाखाले यो समाजलाई, यो गाउँलाई, यो वडालाई दुःख पर्दा हरेक क्षणमा, हरेक समयमा यहाँ दुःखमा, यहाँको घाउमा मलम लाउँदै आएको छ। यो कुरा यहाँहरू सबैलाई थाहा भएकै कुरा हो। र आज यो होलीको यो विशेष अवसरमा हाम्रो घुम्टे युवा परिवार जापान शाखाले घरदेशमा आउँदा, परदेशबाट घरदेशमा आउँदै गर्दा हामी कहिले पनि रित्तै आउँदैनौँ। यो समाजमा दुःखी दुःखमा परेका होस् अर्थात् पीडामा परेका होस्, चाहे हरेक दुःखमा होस्, चाहे अनेकौँ समस्यामा पर्दा हामी घुम्टे युवा परिवार जापान शाखाले यहाँको दुःख सुखमा सहभागिता जनाउँदै आएका छौँ।
चौथो सेटको खेल सुरु हुँदैछ अब।
केही समय अगाडि हामी घुम्टे युवा परिवार जापान शाखालाई वडा नम्बर 7 निवासी श्री लालबहादुर चोखालज्यूले घर आगो लागिसकेपछि हामीलाई केही रकमको लागि घुम्टे युवा परिवार जापानलाई अपिल गर्नुभयो र हामी घुम्टे युवा परिवार जापानका साथीहरूले उहाँको यो दुःखमा केही घाउमा मलम लाउनको लागि हामीले केही रकम लिएर आएका छौँ। उक्त रकम आज यस भव्य समारोहको बीच हामी लालबहादुर चोखाललाई आज हस्तान्तरण गर्दैछौँ। यहाँहरूको यो व्यस्तताका समयलाई एकैछिन हामी लिँदै अहिले भने हामी घुम्टे युवा परिवार जापान शाखाका अध्यक्ष नारायण थापा लगायतको सिङ्गो कार्य समितिको टिमलाई मञ्चमा आई यो चेक हस्तान्तरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र यो बीचमा यो सहयोग अभियानमा जोडिने साथीहरूको नाउँ म एकचोटि सरस्वती लिन चाहन्छु। लालबहादुर चोखाल सहयोगार्थ अभियान सहयोग गर्नुहुने साथीहरूको म नाम सरस्वती वाचन गर्दैछु। नारायण थापा अध्यक्ष 10,000, प्रकाश केसी सचिव 5,000, विष्णु थापा उपाध्यक्ष 5,000, मनोज केसी उपाध्यक्ष 5,000, दिनेश थापा संरक्षक 5,000, प्रकाश थापा कोषाध्यक्ष 5,000, दीपक कार्की कोषाध्यक्ष 5,000, सीता थापा सचिव 5,000, सहसचिव बिना खड्का 5,000, खगराज गौतम सल्लाहकार 2,000, मिथु थापा सहकोषाध्यक्ष 2,000, विष्णु साहनी सदस्य 2,000, सङ्ग्राम साहनी उपाध्यक्ष 3,000, कल्पना खड्का महिला उपाध्यक्ष 5,000, लेमन सिंह बस्नेत सदस्य 6,000, कुलवीर थापा 11,100, दिनेश गौतम सदस्य 2,000, मिलन चोखाल 2,000, एकबहादुर चोखाल 2,000, राजीव केसी 2,000, पदम थापा 2,000, कमला थापा 2,000, गौरी शङ्कर गैरे 1,000 गरेर हामी टोटल 94,100।
ल है, अब चौथो सेटको खेल सुरु हुँदैछ। हजुर हजुर, रवि केसीको गाउँ हो यो, राहुल गुरुङजी। प्लेसमेन्ट बलिङ कुनै बचाउ हुँदैछ। प्लेसमेन्ट ब्लक भएको छ, 1 बराबर।
आज यो चेक हामी लालबहादुर चोखाललाई घुम्टे युवा परिवार जापान शाखाका अध्यक्ष श्री नारायण थापा लगायतको सिङ्गो कार्य समितिको टिमले यो चेक हस्तान्तरण गर्दैछौँ। हाम्रो यो अभियानमा जोडिनुहुने आदरणीय सम्पूर्ण साथीहरूलाई हृदयदेखि हार्दिक सम्मान गर्दै यस्तो सहयोगमा टिममा जोडिनु हुनको लागि सबैलाई अनुरोध गर्दै र यो मौका दिनुभएकोमा घुम्टे युवा परिवार केन्द्रीय कार्यालयलाई धेरै धेरै धन्यवाद गर्दै म बिदा हुन्छु।
प्लेसमेन्ट
Thank you.
Travel इम्पायरिङ
आइरहेको छ। ट्राभलिङ गरेको 2 छ भने टिकेवासी बास्कुलाको 1, 2-1।
उभिनु उभिनु विष्णु छेत्रीको कडा प्रहार ब्लक भएको छ,
राम्रो थियो, ब्लक नम्बर पुग्यो, फाइदा ट्राभलिङ दललाई। नम्बर रहेको छ 3-1।
3-1 है अङ्कको अवस्था।
आजका प्रमुख अतिथिज्यूलाई विदाई गर्ने कार्यक्रम रहेको हुँदा हाम्रा पञ्चबाजाका समूहलाई मञ्च अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। आजका प्रमुख अतिथि आफ्नो समयको बावजुद पनि यस घुम्टे परिवारले आयोजना गरेको 40औं वार्षिक उत्सव तथा होली पूर्णिमा मेला 2081लाई माया गरेर हाम्रो निम्तोलाई सहज रूपमा स्वीकार गरेर यहाँसम्म पाल्नुहुने आजका प्रमुख अतिथि गण्डकी प्रदेश सरकारका भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्री माननीय प्रकाश बहादुर केसीज्यूलाई यति बेला हामीले फेरि भेटौँला भन्ने आशाका साथ फेरि भेटौँला भन्दै यति बेला हाम्रो यस ढुङ्गा परिवारको मञ्चबाट उहाँलाई विदाई गर्दैछौँ र विशिष्ट अतिथिको रूपमा आमन्त्रित भई नेकपा एमालेका गण्डकी प्रदेश सभा संसदीय दलका प्रमुख सचेतक माननीय श्री गोविन्द बहादुर नेपालीज्यूलाई पनि यस मञ्चबाट हामी फेरि भेटौँला भन्दै यस मञ्चबाट बिदा गर्दैछौँ।
यो पटक प्लेसमेन्टबाट अङ्क जोडेको छ विष्णु छेत्रीले। 3 बराबर। सर्भिसमा गल्ती भयो। सफल इन्क्वायरीलाई अङ्क छ 4-3। चौथो सेट हो यो साथीहरू।
यस मञ्चबाट बिदा गर्दैछौँ। कृपया मधुमती बाजा समूहको टोलीलाई उपस्थित भइदिनुको लागि पनि म अनुरोध गर्दछु।
इन्द्र विके सर्भिसमा।
कृपया उहाँलाई एकचोटि जोरदार तालीले फेरि भेटौँला भन्दै सबैले एकचोटि जोरदार ताली बजाइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। यति बेला बिदाई हुँदै हुनुहुन्छ आजका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूलाई नौमती समूहको टोलीबाट बिदाई गर्दैछौँ। सम्पूर्णलाई एकचोटि कृपया जोरदार ताली बजाइदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु र सम्पूर्ण दर्शक महानुभावहरूलाई धैर्य गरेर बस्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। तपाईँहरूमाझ चर्चित गायिका सिमरन परियारको साङ्गीतिक प्रस्तुति रहनेछ। तत्कालै सबै दर्शक महानुभावहरूलाई धैर्य गरेर बस्नको लागि म हार्दिक अनुरोध गर्दछु।
अब खेल सञ्चालन हुँदैछ। इन्द्र विकेको सर्भिसबाट टाइम आउट पछिको खेल थियो केही समय, यो टाइम आउट थिएन। यो पटक भने 5-3 है, सफल इन्क्वायरीलाई अङ्क छ।
स्कोर टावर इन्क्वायरीको 5 छ भने केकेवाइसी 3, 5-3।
इन्द्र विके छन् सर्भिसमा। विष्णुको प्रहार नियन्त्रण हुँदैछ। राम्रो बचाउ गरे हिमाल थापाले। उत्कृष्ट ब्लक यहाँ सरोज बर्देवाबाट।
ब्लक भयो। फाइदा टावर इन्क्वायरीलाई नम्बर रहेको छ।
6-3।
इन्क्वायरीको 6 छ भने केकेवाइसी बास्कोलाको 3। First half time out by Baskhola. Number रहेको छ। टावर इन्क्वायरीको 6 छ भने केकेवाइसी बास्कोलाको 3, 6-3।
नेट नचलेर है आज समस्या छ। त्यहाँ भिडियो पनि रेकर्ड भइरहेको छ। हेलो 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 हेलो, यो उत्कृष्ट प्रहार थियो। 4-6। सरोजको कडा प्रहारले अङ्क वृद्धि गरेको छ। सफल इन्क्वायरी गलकोट।
7-4 छ अङ्क। सुमन छन् सर्भिसमा। हिमालको प्लेसमेन्ट नियन्त्रण हुँदैछ। कडा प्रहार यहाँ सागर सुनारबाट। बाबा बाबा, अनि यो घातक प्रहार थियो, निकै राम्रो उत्कृष्ट प्रहार।
उत्कृष्ट स्पाइक केकेवाइसी बासखोलाबाट। सर्भिसमा बासखोला र नम्बर रहेको छ बासखोलाको 5 छ भने ट्राभल इन्क्वायरी 7, 5 7।
5-7। सफल विकेको कडा प्रहार यहाँ निकै नै जोरदार थियो यो। म्यासिभ हिट फ्रम सफल विके।
उत्कृष्ट स्पाइक जर्सी नम्बर 9 सफल विकेबाट। सर्भिस जर्सी नम्बर 8, नम्बर रहेको छ 8 5, 8 5।
8-5 सरोज सर्भिसमा। अर्को कडा प्रहार फेरि सागर सुनार बारम्बार अङ्क जोड्दै। 6-8। हिमाल थापाको प्रहारलाई सफल विकेले ब्लक गरेका छन्। 9-6। सफल विके सर्भिसमा। थापा पावरफुल स्पाइक नियन्त्रण राम्रो यहाँ सफल विकेबाट। सन्तोषको कडा प्रहार फेरि नियन्त्रणमा केकेवाइसीबाट। हिमाल यो पटक भने गल्ती गर्न पुगे। 10-6, 4 अङ्कको अग्रतामा छ अब ट्राभल इन्क्वायरी गलकोट। काठमाडौँ हो यो।
नम्बर ट्राभल इन्क्वायरीको 10 छ भने केकेवाइसी बासखोलाको 6, 10 6।
10-6। सर्भिस इरर फ्रम सफल विके। सर्भिसमा गल्ती गरे सफल विके।
सर्भिस आउट, फाइदा बासखोलालाई। नम्बर रहेको छ 7 10।
हिमाल थापा छन् सर्भिसमा। सन्तोषको प्रहार थियो यहाँ र अङ्क लिएको छ ट्राभल इन्क्वायरीले। विवश सर्भिसमा विष्णुको प्रहार थियो, अङ्क जोडेको छ। सुमन पर्तेलको कडा प्रहार। 12-8 भइसकेको छ अङ्क।
नम्बर ट्राभल इन्क्वायरीको 12 छ भने केकेवाइसी बासखोलाको 8, 12 8।
4 अङ्कको अग्रतामा छ चौथो सेटमा ट्राभल इन्क्वायरी गलकोट।
ल है, मन पर्ने टिमलाई होल्डिङ दिनुहोस् है, होल्डिङ दिनुहोस्।
विष्णुको प्रहार थियो, नियन्त्रण हुँदैछ। सुमन पर्तेल गल्ती गर्न पुगे। केकेवाइसीलाई अङ्क।
नम्बर बासखोलाको 9 छ भने ट्राभल इन्क्वायरी 12, 9 12।
सुभाषको सर्भिस छ हेरौँ। इन्द्र विकेको कडा प्रहार टच आउट भएको छ। 13-9 हुँदैछ अङ्क भने।
जोरदार प्रहार गरेका छन्। 10-13। सर्भिसमा विष्णु रहेका छन्। प्लेसमेन्ट स्पाइक सफल विकेबाट
नम्बर टाउलिकलको 14 छ भने बास्कोलाको 10, 14-10।
14-10। अमन सुनारको कडा प्रहार, केकेवाइसी अङ्क जोड्न सफल छ। हेलो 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 हेलो। 11-14 अङ्कको स्थिति। सफल विकेको यो निकै नै पावरफुल स्म्यास थियो र अङ्क लिएको छ ट्रबल इन्क्वायरी। 15-11,
नम्बर टाउलिकलको 15 छ भने बास्कोलाको 14, 15-14।
15-14 कि 11। सञ्जन पुनको प्रहारले अङ्क लिएको छ।
सरी 15-12।
12-15 है, 12-15 अङ्क बन्यो। सञ्जन सर्भिसमा छन्। सन्तोषको प्रहार नियन्त्रण हुँदैछ। विष्णु छेत्री अफसाइडबाट यो बल क्रस गर्न सकेनन्।
बल कटेन, फाइदा टाउल इन्क्वायरीलाई नम्बर रहेको छ।
ट्रबल इन्क्वायरीलाई अङ्क
इन्क्वायरीको 16 छ भने बास्कोलाको 12, 16-12।
16-12। हिमाल थापाबाट कडा प्रहार भएको छ यहाँ। 13-16। हिमाल आफै छन् सर्भिसमा। 13-16 छ अङ्क। चौथो सेटको खेल हो दर्शकवृन्दहरू। दुई सेट ट्रबल इन्क्वायरी काठमाडौँले जितेको छ, एक सेट जितेको छ केकेवाइसी बास्कोला। सन्तोषको कडा प्रहार
नम्बर 17 छ बास्कोला 13, 17-13।
17-13। सन्तोषको प्रहार नियन्त्रण हुँदैछ। विष्णु छन् फेरि यो पटकको प्रहार भने बाहिरिएको छ।
राम्रो सर्ट थियो तर बल आउट हुन पुग्यो।
18-13।
फाइदा टाउल इन्क्वायरीलाई नम्बर रहेको छ 18 छ भने केकेवाइसी बास्कोलाको 13, 18-13।
सागरको प्रहार नियन्त्रण त थियो तर बाहिरिएको छ। 14-18 अङ्कको स्थिति छ सागर सुनार सर्भिसमा। ब्याकसाइडबाट सन्तोषको यो निकै नै धारिलो स्ट्राइक थियो, अङ्क लिएको छ फेरि ट्रबल इन्क्वायरी 19-14। सन्तोष विके छन् सर्भिसमा। प्लेसमेन्ट थियो यहाँ 15-19।
स्कोर 15-19 रहेको छ। केकेवाइसी बास्कोलाको 15 छ भने टाउल इन्क्वायरी 19, 15-19।
सर्भिसमा गल्ती गर्न पुगे सुभाष कुँवर।
बल कटेन, फाइदा टाउल इन्क्वायरीलाई नम्बर 20-15।
20-15 छ अङ्क।
मध्ये बाँसखोला,
टाइम आउटको माग गरेको छ केकेवाईसी बाँसखोला, केही दबावमा छ। इन्द्र विके सर्भिसमा छन्। यो 5 अङ्कको अन्तर छ चौथो सेटमा। यो सेट जितीमा खेल सकिनेछ। सञ्जनको यो कडा प्रहारले अङ्क हासिल गरेको छ केकेवाईसी 16-20।
सर्भिसमा बाँसखोला नम्बर 16 छ भने इन्क्वायरी 20, 16-20।
विष्णु छेत्री सर्भिसमा छन्। बल बाहिरिएको सङ्केत हामीले देख्दैछौँ।
बल आउट, फाइदा पुनः फाइदा केकेवाइसी बाँसखोलालाई। नम्बर रहेको छ 17-20।
17-20 है साथीहरू अङ्कबाट। लामो र्याली छ। कडा प्रहार तर ओभरल्यापको सङ्केत।
ओभरल्यापमा पुग्यो,
18-20।
फाइदा केकेवाइसी बाँसखोलालाई। नम्बर रहेको छ बाँसखोलाको 18 छ भने काउलिङको 20। तातेको छ है, माहौल तातिरहेको छ।
विष्णु छन् सर्भिसमा 18-20 अङ्कको स्थिति। सफलको प्रहार ब्लक भएको छ। सरोज विमलको प्रहार यहाँ बल भने क्रस छ। उत्कृष्ट प्रहार फेरि यहाँ सफल विकेबाट।
जर्सी नम्बर
21-18।
9बाट नम्बर रहेको छ काउलिङको 21 छ भने बाँसखोलाको 18, 21-18। कोही त हुन्टी घुन्टी दिनु पर्छ ल
सुमन सर्भिसमा
ल ल, तातिरहेछ तातिरहेछ।
सरोजको प्रहार ब्लक भएको छ। मौका छ फेरि हेरौँ। सफलको प्रहार ब्लक छ। सफल विकेबाट नेट स्पाइक।
काउलिङलाई बलमा पुग्यो, फाइदा निकालेको बाँसखोलालाई।
19-21। डर लाग्दो खेल पाउँदैछ दर्शकवृन्द।
नम्बर रहेको छ 19-21।
अझै पनि सम्भावना देखाइँदैछ केकेवाईसी बाँसखोला।
बाँसखोलाको 19 छ भने काउलिङको 21, 19-21।
र तपाईँहरूलाई यस्तै जोसको साथ
यो पटक पनि मेसी पिट्छ यहाँ सफल विकेबाट।
निकै स्पाइक जर्सी नम्बर 9
22-19। नारायण आएका छन् अब सरोजको स्थानमा सर्भिसको लागि जानेछन् नारायण श्रीष। पाँचौँ सेटमा जाला अथवा यही सेटमा सकिएला भन्न सकिने अवस्था छैन। उत्कृष्ट प्रहार सागर सुनार सफल विके विरुद्ध शानदार प्रहार गरेको
निकै सर्भिस स्पाइक केकेवाइसी बाँसखोलाबाट। नम्बर रहेको छ बाँसखोलाको 20 छ भने काउलिङको 22, 20-22।
20-22।
सर्भिसमा बाँसखोला जर्सी नम्बर 4
सञ्जन सर्भिसमा छन्। सफलको अर्को कडा प्रहार छ फेरि 23-20। मात्र 2 अङ्क टाढा छ अब यहाँ विजेता बन्नको लागि र बल इन्क्वायरीको लागि।
यता पोइन्ट रहेको छ भने भुटेवाइसी 20, सेट पोइन्ट 20।
24-20 सेट म्याच पोइन्टमा छ यहाँ ट्राभल इन्क्वायरी। सन्तोषको कडा प्रहार यहाँ सँगै 30 विरुद्ध 25 अङ्कले यहाँ यो चौथो सेट ट्राभल इन्क्वायरी काठमाडौँले हात पारेको छ।
निकै नै उत्कृष्ट खेल प्रदर्शन सँगसँगै दुईटाको खेल ट्राभल इन्क्वायरी काठमाडौँले हात पार्न सफल भएको छ भने उपविजेता खड्काकालिका युवा क्लब दुवै टिमलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
केकेवाइसी बाँसखोलालाई 1 विरुद्ध 3 सेटले पराजित गर्दै होली पूर्णिमा मेला 2081 को च्याम्पियन बनेको छ यहाँ इन्क्वायरी काठमाडौँ।
र सबैजना अब आउँदै हुनुहुन्छ, तपाईँहरू आउँदै हुनुहुन्छ सुनुवार परिवार, कृपया सबैजना
हार्दिक बधाई छ ट्राभल इन्क्वायरी काठमाडौँलाई, निकै नै राम्रो खेलको लागि यहाँ हार्दिक आभार।
धैर्य गरेर बस्नको लागि र सबैजनालाई यस।